प्रश्न प्रश्न sponsored by Asian Paints,
Asian Paints Royal, घर जहाँ हुन्छ खुसीको बास।
Better Home Appliances,
Better Appliances, Better बानी लाग्छ।
NLG Insurance.
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
नमस्कार, प्रश्न प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको प्रश्न प्रश्नमा हामीले कुराकानी गर्न खोजेको विषय एउटा राजनीतिक दल स्थापित हुन, त्यो राजनीतिक दल मुलुकको नेतृत्वमा पुग्न या त्यो राजनीतिक दलले जनतामा जबरजस्त आफ्नो अस्तित्व देखाउन कति वर्ष लाग्छ? एउटा राजनीतिक दलले 2/3 बहुमत झन्डै प्राप्त गरेर सरकार सञ्चालन गर्ने ठाउँमा पुग्न कति वर्ष लाग्छ? एउटा राजनीतिज्ञ मुलुकको शक्तिशाली राजनीतिज्ञ बन्नका लागि ऊ सत्ता र शक्तिमा उसको पहुँच जसरी हुनुपर्छ, त्यसका लागि उसले कति सङ्घर्ष गरेको हुनुपर्छ? राजनीतिको, सत्ताको, शक्तिको यसको परिभाषा पनि समयअनुसार बदलिँदै जान्छ होला। पुराना राजनीतिज्ञलाई सोध्ने हो भने हामी यति वर्ष जेल बस्यौँ, यति वर्ष हामीले सङ्घर्ष गऱ्यौँ, हाम्रो यति वर्षको अनुभव र योगदान छ। के त्यो मात्रै आज राजनीतिमा सफल हुने परिभाषा हो? पक्का होइन। किनभने नेपालमा हामीले देख्यौँ 2079 सालको असारको 7 गते आजैको दिन स्थापना भएको एउटा राजनीतिक दलले यो 4 वर्षमा राजनीतिक जीवनमा जे प्रकारको कायापलट गर्यो, नेपाली जनतामा जे प्रकारको उत्साह र अपेक्षा जगायो, पछिल्लो पटकको संसदीय निर्वाचनमा प्रतिनिधि सभामा उसले प्राप्त गरेको मत र उसले प्राप्त गरेको सिट हेर्दा यो अपत्यारिलो, अविश्वासिलो, यो आश्चर्यजनक, रोमाञ्चक तर यथार्थ जे देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको जीवनको यो 4 वर्ष, यसको स्थापना गर्दै गर्दाको दिनको त्यो अनुभव या यसको तयारीका लागि अभ्यास गर्दै गर्दा खियाएको नङ्ग्रा र घुँडा, आज हामी यिनै विषयको सेरोफेरोसँगै अबको राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य र अहिलेको वर्तमान अवस्थालाई एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको कोरियोग्राफी गर्दै गर्दा त्यो योद्धाले, त्यो राजनीतिज्ञले कसरी हेर्छ भनेर रास्वपा बनाउने सुरुवाती चरणदेखि आजसम्म निरन्तर रूपमा सक्रिय, कतिपयले त यो सबैको मास्टर माइन्ड र डिजाइनर भन्छन्। पदीय हिसाबबाट उहाँ पार्टीको महामन्त्री, उपसभापति, सभापति होइन, अहिले सङ्घीय प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ, पार्टीको सहमहामन्त्री हुनुहुन्छ। तर रवि लामिछानेले यो पार्टीको बारेमा सोच्दै गर्दा सम्भवतः सबभन्दा पहिले एक दुईजनाभित्र छलफल गरेको व्यक्ति उहाँ नै हो, विपिन कुमार आचार्य। आज हामीसँग प्रश्न प्रश्नको कुराकानीका लागि हुनुहुन्छ। विपिनजी, स्वागत छ।
Thank you राजेन्द्रजी।
एउटा संयोग, सुखान्त संयोग, जुन दिन तपाईँहरूले राष्ट्रिय सभागृहबाट राष्ट्रिय स्वतन्त्र पार्टी एउटा दल बनाएर राजनीतिमा जाने घोषणा सभापति रवि लामिछानेले गर्दै हुनुहुन्थ्यो, उहाँसँग तपाईँ नै हुनुहुन्थ्यो। त्यही दिन 4 वर्ष पछाडि चितवनमा तपाईँहरूको महाधिवेशन उद्घाटन भयो र आज तपाईँ र म जसरी कुराकानी गरिरहेछौँ, तपाईँले चाहिँ यो 4 वर्षलाई, किनभने तपाईँ त सुरुवाती दिनदेखि आजसम्म निरन्तर यति नै नि त, त्यसरी सम्झिँदाखेरिमा आफैलाई चाहिँ के अनुभूति हुन्छ?
आफैलाई चाहिँ दुईटा कुरा फिल हुन्छ मलाई। एउटा भने चाहिँ कुनै पनि राजनीतिज्ञको जीवनमा जुन आरोह र अवरोह भए नेपालमा फेरि त्यो कसैको जीवनमा नहोस्, किन हामीले 4 वर्षमा पार्टीका रूपमा जे जे भोग्यौँ, जे जे अनुभव गऱ्यौँ, पार्टी निर्माणका लागि त्यो क्याटालिस्टका रूपमा चाहिन्थ्यो कि चाहिन्थेन त्यो एउटा पार्ट हो।
करेक्ट।
तर देशका रूपमा ती अनुभवहरू चाहिँ अब आउने भविष्यमा कुनै पार्टीले पनि गर्नु नपरोस्। सो यसैले के बुझाउँछ भने यो यात्रा सहज थिएन, यो यात्रा एकदमै अप्ठ्यारो थियो। तर अर्को पार्टमा चाहिँ इतिहास बदल्ने जिम्मा चाहिँ सबैजनाको भाग्यमा पर्दैन। सो गाह्रो थियो होला, अप्ठ्यारो थियो होला, तर इतिहासले हामीलाई एउटा यस्तो बिन्दुमा ल्याएको छ जहाँ चाहिँ हामी यो देशको इतिहास बदल्न सक्ने एउटा फ्रेमवर्कभित्र छौँ। हाम्रो क्षमताले हामी त्यो गर्न सक्छौँ कि सक्दैनौँ त्यो अर्को पार्ट भयो।
तर तपाईँले भने जस्तै तपाईँहरूसँग दुइटै सम्भावना थियो। यो 4 वर्षमा तपाईँले हेर्नुभयो भने कतिपय खुलेका राजनीतिक दलहरू निर्वाचन आयोगमा तपाईँहरूसँगै, तपाईँहरू अघि या पछाडि दर्ता भएका राजनीतिक दलहरू अहिले कहाँ छन्, तिनको साइनबोर्ड कहाँ छ या तिनको चाहिँ माइनोट किताब कहाँ छ भनेर खोज्नुपर्ने पनि हुनसक्छ। त्यही बेला माहौलमा दर्ता भएको एउटा राजनीतिक दल आज 4 वर्षमा मुलुकमा झन्डै 2/3 हाराहारीको सिट ल्याउँछ र बहुमत मत प्राप्त गरेर नेतृत्वमा पुग्छ। तपाईँहरूसँग त असफल हुने सम्भावना नि त्यति नै थियो नि, कहिलेकाहीँ काली लाग्थ्यो?
थियो, लागेन। असफल हुने कुरामा खालि किन लागेन भने मलाई जहिले पनि कस्तो लाग्छ भने कहिलेकाहीँ देखिने कुराहरूभन्दा नदेखिने कुराहरू बढी हुन्छन् र हामीले यो राजनीतिलाई कहिल्यै पनि त्यो लहरवाला यात्रा चाहिँ कहिले पनि मानेनौँ। धेरैजनालाई चाहिँ सायद मैले धेरै पटक तपाईँसँग पनि भनेको छु जस्तो लाग्छ, धेरैजनालाई चाहिँ त्यो 2079 को असार 7 गतेको मात्रै दिन चाहिँ पार्टीको प्रस्थान बिन्दु लाग्छ, तर हामी त कोभिडभन्दा अगाडि पनि पार्टी खोल्नुपर्छ भनेर एउटा खाका बनाउँदै गरेको व्यक्तिहरू हो। सो त्यो हिसाबले हामीले गर्ने हरेक कुराहरू कहीँ न कहीँ प्लानिङको हिस्सा थियो, कहीँ न कहीँ मेहनतकै हिस्सा थियो। हो, त्यो मेहनत गर्ने सबैजनाको रिजल्ट आउँछ भन्ने चिजको चाहिँ कसैसँग त्यो भ्यालिडेसन पोइन्ट त छैन, तर हामीलाई कहीँ न कहीँ आफ्नो क्षमतामा होइन, आफूले अङ्गीकार गर्न गरेको यात्रामा र जनरल पब्लिकको त्यो फ्रस्ट्रेसनको त्यो पल्स जाँच्ने कन्टेक्स्टमा चाहिँ हामीले तय गरेको राजनीतिको यात्रा चाहिँ लामो जान्छ र यो राजनीतिक यात्राले चाहिँ नेपाली नागरिकको विश्वास जित्छ भन्नेमा चाहिँ हामीलाई डे वानदेखि त्यो क्ल्यारिटी चाहिँ थियो। फेरि
तपाईँ त्यसो भन्नुहुन्छ, तर तपाईँहरूलाई त्यति बेला पनि इभन आज पनि कतिपय मान्छेहरू आलोचना के गर्छन् भने कैयन वर्षसम्म राजनीतिमा सङ्घर्ष गरेका, भिडेका, जेल भोगेका र यही राजनीति नै जीवनको प्रस्थान बिन्दु हो भनेर काम गरेकाहरूको हालत त यस्तो छ। एउटा एउटा पेसा व्यवसाय विभिन्न ठाउँमा रहेका अझ युवा अल्लारे यिनले राजनीतिमा आएर गरिखाने, हिजो त त्यो भन्थे नै, आज तपाईँहरूले प्राप्त गरेको मतलाई पनि पानी उम्लियो भुलुक्क भनेर हुन्छ या कर्कलाको पानी जस्तो यिनीहरू चाहिँ पातको पानी जस्तो पनि हुन्छन् नि, यिनीहरूसँग के चिज छ अनुभव, यी कहाँको राजनीतिज्ञ भन्ने पनि पाइन्छ। फेरि
त्यो नै हाम्रो बिगेस्ट एक्स फ्याक्टर हो जस्तो लाग्छ क्या मलाई। बिगेस्ट जसका लागि अरूहरूका लागि जे चाहिँ त्यो नेगेटिभ कनोटेसन बनाउने कुराहरू भयो, हाम्रा लागि चाहिँ त्यो नै सबैभन्दा ठुलो चाहिँ एक्स फ्याक्टर भयो कि, किनकि त्यो पोलिटिकल जर्नीबाट लामो यात्रा तय गरेर आएको भए चाहिँ त्यो जसरी हाम्रो चाहिँ त्यो मिक्सचरको घुलन जुन गजबले भएको छ नि त्यो सायद हुन्थेन होला कि। हामीलाई बादले गाँच्थ्यो होला, हामीलाई वर्षौँको त्यो नमिठो एक्सपिरियन्सले चाहिँ ब्याक गर्थ्यो होला, त्यो के पनि थिएन नि त हामीलाई त, हामी आफ्नो आफ्नो फिल्डमा केही पनि थिएन कि।
नो ब्यागेज एट अल,
सो सबैजनाको एउटा हुटुटी के थियो भने कन्ट्रिब्युट गरौँ न त, किनकि या त पुरानै नेतृत्वले राजनीति गरिरहेको कुरालाई चाहिँ एक्सेप्ट गरेर बस्नु पर्यो, प्रश्न पनि कहिलेसम्म गर्ने, किन सबैजना त फेरि जर्नलिस्ट ब्याकग्राउन्डको पनि हुँदैनन्, सबैजना चाहिँ प्रश्नै गरेर बस्ने स्थितिमा पनि हुँदैनन् भनेपछि या त प्रश्न मात्रै गर्ने अनि त्यो फ्रस्ट्रेसनलाई भित्रभित्र बोइल डाउन गर्नु पर्थ्यो, होइन भने एउटा जेन्युन एटेम्प्ट त गरौँ न त, एउटा जेन्युन एफर्ट त लगाउँ न त भन्ने चिजको त्यो हुटुटीका कारणले चाहिँ जे चिजलाई उहाँहरूले चाहिँ अप्ठ्यारो मान्नुभयो, हाम्रा लागि चाहिँ त्यो फेरि के थियो त सजिलो एक्स फ्याक्टर थियो। कसैसँग बोल्नलाई अप्ठ्यारो थिएन, केही कुराहरू बनाउनलाई अप्ठ्यारो थिएन, कुनै एउटा फ्रेमवर्क भत्काउनलाई पनि अप्ठ्यारो थिएन। नत्र तपाईँ 20औँ वर्षको एक्सपिरियन्स गरेर आएको मान्छेलाई त सानो सानो कुराहरू भत्काउनु पऱ्यो भने पनि हजारचोटि सोच्नुपर्छ नि त।
किनभने उसको त त्यो निरन्तरता हो नि त।
हामीलाई त हो, सो हामीलाई कति कुराहरूमा क्रमभङ्गता गर्नलाई अप्ठ्यारो थिएन। सो त्यो आफैमा हाम्रो जर्नीको चाहिँ ब्युटी पनि थियो, सायद त्यही कारणले चाहिँ आज हामी हुन्छ नि यो पोइन्टमा छौँ जस्तो लाग्छ मलाई।
तपाईँ त्यसो भन्नुहुन्छ, तर सम्झिनुहोस् त एकचोटि, जति बेला तपाईँहरूले पार्टी बनाउनु भयो र त्यसको 5 महिनामै चुनाव आयो, चुनावमा तपाईँहरू उम्मेदवार चाहिँ बनिदिनुहोस् न भनेर मान्छेहरूलाई हात जोड्दै हिँड्नुपर्ने, अलिक नाम चलेका, अलि पढेका, अलि आफ्नो पेसामा सफलता पाएका मान्छेलाई चाहिँ हाम्रो टिकटबाट तपाईँ चुनाव लडिदिनु न, घन्टी चुनाव चिन्ह लिइदिनु न। जस्तै उदाहरणकै हिसाबले हेर्नु, अहिलेको परराष्ट्र मन्त्रीज्यू उहाँ चाहिँ स्वतन्त्र चुनाव लड्न आउनुभयो। मलाई याद छ, उहाँ चाहिँ स्वतन्त्र चुनाव लड्छु भनेर आउँदाखेरिमा उहाँसँग मैले 100 प्रश्न गरेको छु होइन। त्यस्ता कैयन पात्रहरू छन्, जस्तै डाक्टर अर्निको पाँडे, उहाँ नै स्वतन्त्र चुनाव लड्न आउनुभयो। त्यस्ता मान्छेहरू थिए नि। जति बेला रास्वपाले घर घरमा गएर हाम्रो पार्टीमा आइदिनु पर्यो, रवि लामिछानेले, विपिन आचार्यले, दीपक बोहराले भन्न जानु पर्थ्यो या डिपी अर्यालले होइन। आज तपाईँको पार्टीको फेरि अहिले यो प्रथम ऐतिहासिक महाधिवेशन हुँदै गर्दाको दिनमा रास्वपामा आउन मान्छेहरूको तछाड मछाड छ। What is it?
होइन, त्यो बेला हामीलाई सर्टेन पिपलहरूले रेसिप्रोकेसन गर्नुभयो। तपाईँले लिएका केही नामहरू मैले भने नि, सायद हामी ओल्ड ट्रेडिसनल पोलिटिकल पार्टीको तरिकाले सोच्थ्यौँ भने कुनै व्यक्तिहरूलाई होइन चुनाव चिन्ह घन्टी मात्रै लिएर लड भनेर भन्थेन होला क्या। सो हाम्रा लागि चाहिँ त्यो राइट फ्रेम अफ माइन्डमा काम गर्ने साथीहरू जसलाई चाहिँ त्यो पोलिटिकल ब्यागेज धेरै छैन, उहाँहरूलाई ल्याउनलाई चाहिँ खासै गाह्रो थिएन, किनकि त्यो एउटा वेभलेन्थ मिल्थ्यो पनि। हामीलाई गाह्रो कहाँ थियो भने समाजले ठुला मानेका नेताहरू अथवा त्यो बेला चाहिँ त्यो तात्कालीन समाजले चाहिँ यी व्यक्तिहरूबाट चाहिँ राजनीतिको नयाँ पार हुन्छ अथवा यी व्यक्तिहरू चाहिँ राजनीतिमा आउनुपर्छ भनेर सोचेका व्यक्तिहरूलाई ल्याउनका लागि चाहिँ हामीलाई फलामकै चिउरा चबाउनु पऱ्यो। कति केसमा त, मोस्ट अफ the केसमा त हामी असफल पनि भयौँ। तर यसो आज रेट्रोस्पेक्टिभमा सोच्दै गर्दाखेरि सायद त्यो बेला सबैजनालाई ल्याइदिएको भए आज जुन त्यो फ्री स्पेसले हामीले काम गर्न पाइरहेछौँ त्यो पाउँथेनौँ कि। सो कहिलेकाहीँ चाहिँ त्यो बेलाको अप्ठ्यारोले आजको दिनमा चाहिँ हामीलाई सजिलो बनायो कि भन्ने चाहिँ लाग्छ। फेरि
तपाईँ कहिलेकाहीँ आफै एकचोटि एक्लै घोत्लिँदा होइन, त्यो नाममा त नजाऊँ, तर त्यो मानिस कहाँ रवि दाई र म गएको थियौँ अर्थात् डिपिजी गएको थियौँ, उसलाई हामीले अनुरोध गऱ्यौँ, ऊ बिग नेम थियो त्यति बेला, उसले हामीलाई खाली पाउ फर्कायो, तिमीहरूबाट हुँदैन र मसँग यो अपेक्षा नगर, तिमीहरूले पार्टी बनाउने भनेर तपाईँहरूलाई डिस्करेजै गरेर पठायो। त्यस्ता कति तिता अनुभव होला है?
ती त अनुभवहरू धेरै नै छ, किन हामीले तपाईँले अघि सोधे जस्तो हामीले ढकढक्याउन बाँकी रहेका ढोकाहरू सायद थिएनन् होला होइन। तर त्यसले हामीलाई के चाहिँ सिकाएको छ भने भविष्यमा कालान्तरमा हाम्रो बिहेभियर चाहिँ ती व्यक्तिहरू जस्तो चाहिँ हुनु हुँदैन। हामीले कसैलाई पनि अन्डर एस्टिमेट गर्नु हुँदैन, कसैलाई पनि टेकन फर ग्रान्टेड लिनु हुँदैन भन्ने कुरा चाहिँ सिकाएको छ। सो त्यो मानेमा चाहिँ त्यो बेलाको बिटर एक्सपिरियन्स हाम्रा लागि अहिले चाहिँ फेरि के हो भने हामी कस्तो चाहिँ बन्नु हुँदैन त, हामीले के के कुराहरू चाहिँ सिक्नु हुँदैन त भन्ने हिसाबको चाहिँ फेरि लर्निङ कर्भ पनि हो।
तपाईँले यो कुराकानीकै क्रममा एउटा चिज छुस्स छिनाउनु भएको थियो नि, हामी चाहिँ खास असार 7 एकै दिन या एक हप्ताको तयारीमा राजनीतिमा होमेको होइन, हामी त कोभिड अगाडि 19 होइन, त्यो बेलाभन्दा अगाडिबाटै केही गर्नुपर्छ भन्ने तयारी त गरिरहेको थियौँ, हामी भित्रभित्र एक खालको गृह कार्य गरिरहेको थियौँ जो भन्नुभएको छ नि। तर तपाईँहरूलाई आलोचना गर्नेले चाहिँ रवि लामिछाने जब ग्यालेक्सी टेलिभिजनमा उहाँको केही कुरा मिल्न छोड्यो, अब उहाँलाई ठुलो सपनाका साथ ग्यालेक्सी टिभीमा गएको हो, तपाईँहरू सबै त्यहाँ गएको हो होइन, त्यो चिज चाहिँ त्यहाँ पुरा नहुने भयो। त्यहाँबाट बाहिर आउँदा जब उहाँलाई त्योभन्दा अगाडि न्युज 24मै एउटा मुद्दा लागेर उहाँ चितवनमा हिरासतमा पनि बस्नु पर्यो, त्यसले मान्छेहरूको उहाँप्रतिको समर्थन उहाँलाई थाहा भइसकेको थियो र त्यसैलाई क्यास गर्नका लागि विपिन आचार्य त्यहाँ क्रिएटिभ डाइरेक्टरको रूपमा हुनुहुन्थ्यो, दीपक बोहरा उहाँको सहयोगी रूपमा त्यहाँ हुनुहुन्थ्यो, या अरू साथीहरू त्यहाँ थिए, उनीहरू भएर एउटा पार्टी खोलिदिया हो। कुरा त यस्तो त होइन रहेछ नि त।
अब यस्तो यसलाई जस्तो यसरी लिनुपर्छ। अघि तपाईँले सुरुमै सोध्दै गर्दाखेरि चाहिँ तपाईँले जसरी यो जर्नी चाहिँ असफल पनि हुन सक्थ्यो भन्दै गर्दाखेरि त त्यो रिस्क जुन छ नि, त्यो रिस्क लहरमा त कुनै पनि व्यक्तिले पक्कै पनि लिँदैन पहिलो कुरा, किन त्यसका लागि चाहिँ 200% कन्भिक्सन नहुँदै गर्दाखेरि चाहिँ करियरको पिकमा भइराखेको व्यक्तिहरू चाहिँ पोलिटिकल जर्नी जसको चाहिँ पुरानो पोलिटिकल एक्सपिरियन्स केही पनि छैन र नेपाली समाजले न्यू जेन पोलिटिसियनहरूलाई मन पराउँछ कि मन पराउँदैन भन्ने कुराको केही त्यति थाहा पनि छैन भन्ने कुरा हुँदै गर्दाखेरि प्री कोभिडमै हामीले अलिकति फरक तरिकाले अब चाहिँ राजनीतिमा लाग्नुपर्छ। सबैजना व्यक्ति कहीँ न कहीँ चाहिँ मलाई कस्तो लाग्छ भने हरेक व्यक्तिमा त्यो पोलिटिसियन बन्ने इनेट त्यो एसपिरेसन चाहिँ हुन्छ होला। कतिजना व्यक्तिले त्यसलाई एक्सप्रेस गर्न सक्छ, कतिजना व्यक्तिले एक्सप्रेस गर्न सक्दैन, कतिजनाको टिम मिल्दैन। भनेपछि हामी के कुरामा लक्की चाहिँ भयो भने हामीसँग कहीँ न कहीँ चाहिँ एउटा पोइन्टमा गएर पोलिटिक्समा चाहिँ जम्प गर्नुपर्छ है। यो कन्ट्रीलाई चाहिँ बाहिरबाट यत्तिकै हेरेर चाहिँ नेताहरूलाई गाली मात्रै गर्ने कि त्यो रिस्क आफूले लिनुपर्छ भन्ने कन्टेक्स्टमा प्री कोभिडमा यो अघि तपाईँले क्रिएटिभ डिरेक्टरका कुराहरू गर्दै गर्दा अथवा हामी सबै क्रिएटिभ जर्नीमा जाने मान्छेहरूको अलिकति फरक सोच्ने तरिका हुन्छ, जसलाई चाहिँ समाजले चाहिँ समाजको त्यो ट्रेडिसनल आयतनबाट त्यो फिटिन नहुन पनि सक्छ। त्यो बेला नै हामीले एउटा रियालिटी सो गरौँ, रियालिटी सोबाट चाहिँ केही नेताहरू उत्पादन गरौँ र ती नेताहरूलाई चाहिँ एउटा बेस बनाएर पोलिटिकल पार्टी चाहिँ खोलौँ भनेर त त्यो बेला नै सोचिरहेको हो नि त। भनेपछि त्यो सोचिरहेको कुराहरूको एउटा पटाक्षेप चाहिँ 2079 को असार 7 गते निस्केको।
तपाईँ अहिले त्यो सेयर गर्न तपाईँलाई कति कम्फोर्ट हुन्छ? हामी अब राजनीतिमा जानुपर्छ, राजनीतिक दल बनाऊ अर्थात् हामी अब राजनीतिमा होम्यौँ भनेर पहिलो प्रस्ताव गर्ने तपाईँहरू त्यो छलफलमा बस्दाखेरि पहिलोचोटि त्यो मोमेन्ट चाहिँ सधैँका लागि हिस्टोरिकल हुन्छ नि होइन? तपाईँहरू भोलि प्रजा परिषद जस्तो बने पनि, तपाईँहरू आजकै रास्वपा जस्तो बनिरहे पनि, त्यो चाहिँ एकदमै हिस्टोरिकल मोमेन्ट हो। तपाईँहरू त्यति बेला त्यो पहिलोचोटि संवाद गर्दा को को हुनुहुन्थ्यो, कसरी यो विषय चाहिँ उदिनिया थियो?
यसलाई यसरी लिनुपर्छ जस्तो लाग्छ। यसलाई चाहिँ म फेरि यो धेरै साथीहरूप्रति कहाँनिर चाहिँ इन्जस्टिस हुन्छ भने हामीले यो पोलिटिकल जर्नीको लागि चाहिँ त्यो वान मिटिङलाई चाहिँ फेरि रेफरेन्स पोइन्ट मान्यौँ भने चाहिँ यो कहीँ न कहीँ अनफेयर हुन्छ।
तर बिउ त हो नि त्यो।
के होइन, त्यो किन पनि अनफेयर हुन्छ भने सायद हुनसक्छ मैले अर्को 10 जनासँग 10 ठाउँको मिटिङमा कहीँ न कहीँ मेरो पोलिटिकल एसपिरेसनको गफ गरेको थिएँ होला। सभापतिज्यूले अर्को 10 जनाको टिमसँग कहीँ न कहीँ डिफ्रेन्ट टाइममा, चाहे त्यो अमेरिका हुँदा होला अथवा अरू कहीँ कतै गफ गर्नुभएको थियो होला। हामी त त्यो दिनको त्यो बिन्दुमा 3-4 जना लक्की मान्छे के हो कि यो मम्मी अब चाहिँ खोल्नुपर्छ भनेर भन्ने पार्टमा हामी 3-4 जना लक्की भयौँ होला। त्यो इतिहासले हामीलाई कहिले काहीँ हुन्छ नि, डिपिजी हुनुहुन्थ्यो होला, रवि लामिछानेजी हुनुहुन्थ्यो, दीपक बोहराजी होला, मुकुल होला होइन, मुकुल होला होइन।
त्यो भनेको कम्तीमा डिपी अर्याल, रवि लामिछाने, दीपक बोहरा, विपिन आचार्य, ए मुकुल ढकाल।
सो हामी लक्की के मानेमा भयौँ भने सबैजनाको दिमागमा बिल्डअप भएको कुराहरू चाहिँ एक दिन एउटा टेबलमा हामीले बसेर चाहिँ now this is the time भनेर डिसाइड गऱ्यौँ होला। त्यो पार्टी खोल्ने जर्नीको क्रेडिट चाहिँ हामीलाई कहीँ न कहीँ चाहिँ तिम्रो राजनीतिमा जानुपर्छ भनेर घचघच्याउने समाज, हाम्रो राजनीतिको चाहिँ त्यो यात्रा जुन त्यो बेला लहर लाग्थ्यो धेरैलाई, त्यो बेला पनि विश्वास गर्ने परिवार होला अथवा साथीहरू होला, त्यो सबैजना चाहिँ कहीँ न कहीँ चाहिँ फेरि त्यो धन्यवादका पात्र हुन्छन्।
तर तपाईँ यस्तो चाहिँ तपाईँको परिवारले या अरू कुनै साथीको नामै नलिउँ, कुनै साथीको परिवारले चाहिँ उसले गएर भन्यो हामी आज छलफलमा बस्यौँ, अब चाहिँ हामी पार्टी बनाउने निर्णयमा पुग्यौँ रवि दाईको नेतृत्वमा, अब हामी पार्टी बनाएर अगाडि जान्छौँ भनेर तपाईँहरूले छलफल गर्नुभयो। त्यो साथीले घरमा गएर या तपाईँले पनि घरमा गएर परिवारसँग आफन्तसँग सेयर गर्नुभयो र परिवारले आफन्तले चाहिँ के को पार्टी, भएका राजनीतिक दलप्रति त मान्छेको यत्रो वितृष्णा छ, भइरहेको जागिर खाइरहेको चिज यो सारा चिज आफ्नो करियर होइन, तपाईँ बाहिर पढेर आउनुभयो, यति धेरै राम्रो गरिरहनु भएको थियो, अरूको पनि त्यस्तै थियो, यो नचाहिने कुरा गर्ने भनेर डिस्करेज गरेको एक्सपिरियन्स सेयरिङ पनि भयो होला।
त्यो त अभियस हाम्रो एउटा सामान्य व्यक्तिको सामान्य परिवारले एउटा करियरको बिचमा पनि नभनौँ, इनिसियल डेजमा हुँदै गर्दाखेरि चाहिँ अब म त चाहिँ राजनीतिज्ञ बन्ने भए, म त पार्टी खोल्ने भए भन्दै गर्दाखेरि त त्यसलाई त सहज रूपमा त्यो पनि होइन।
होइन, भएको पार्टीमा गएर त्यहाँबाट चुनाव लड्दैछु भने भए पनि हुन्थ्यो होइन, एउटा पार्टी सुरु गरेर त्यसबाट म अब मेरो करियरै त्यहीँ बनाउँछु।
हो, त्यो फेरि कस्तो रहेछ भने त्यो आजका दिनमा पनि त्यही हो। आजका दिनमा पनि तपाईँ हाम्रो परिवार, मेरो परिवार त यति सामान्य परिवार हो, आजको दिनमा पनि कहीँ हेडलाइनमा केही नमिठो राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आयो भने तैँले राजनीति गरेर ठिक त गरिस् नि भनेर आज पनि सोध्नुहुन्छ। भनेपछि त्यो बेला त झन् आज हामी दुई तिहाई हुँदाखेरि त उहाँहरूलाई चाहिँ यो राजनीतिको यात्रा सही हो कि होइन भन्ने लाग्छ भने त्यो बेला जहाँ हामीलाई कसैले पनि गनेका थिएनन् त्यो बेला वा गजब गरिस्, के अरे यही हो तेरो यात्रा भनेर त त्यो अभियसली भन्ने कुरा पनि भएन। र त्यो हाम्रो परिवारबाट एक्सपेक्टेसन पनि थिएन। हामीलाई के कुरामा मात्रै खुसी हो भने कसमै खुवाएर राजनीतिमा नजा भन्नेसम्म चाहिँ भनिदिनु भएन। त्यो चाहिँ त्यो मानेमा चाहिँ फेरि ह्याप्पिनेस हो।
तर साँच्चै तपाईँले भने जस्तै तपाईँ हामी पनि व्यक्तिगत रूपमा बसेर अलि फ्री भएर सोच्ने हो भने त त्यो त एउटा ठुलो जोखिम थियो नि त
जोखिम थियो, ठुलो जोखिम थियो।
होइन। तर भन्छन् नि एउटा अन्टिल एन्ड अनलेस तपाईँ आउट अफ the box आउनुहुन्न, कम्फर्ट जोनबाट बाहिर निक्लिनुहुन्न भने त केही चिज हुँदैन।
तर we had conviction है फेरि। जस्तो फर इक्जाम्पल के चाहिँ थिएन, म तपाईँलाई
त्यो चाहिँ केले तपाईँले बारम्बार प्रयोग गरेको वर्ड चाहिँ हामीसँग 200% कन्भिक्सन थियो जे भन्नुभएको छ नि, त्यसको ड्राइभिङ फोर्स चाहिँ, ड्राइभिङ एलिमेन्ट चाहिँ के थियो?
ड्राइभिङ फोर्स चाहिँ हामीले जुन नेपाली पोलिटिकल पार्टीहरूलाई हेर्दै गर्दाखेरि उनीहरूको त्यो अप्रोच एउटा, दोस्रो भनेको उनीहरूको नेपाली समाज र नेपाली सिटिजनप्रतिको डिसरेस्पेक्ट। मलाई आज पनि के लाग्छ भने, आजको यो बिन्दुमा पनि मलाई के लाग्छ भने नेपाल एज अ देशका रूपमा उसले संसारका विकसित देशहरूसँगको जुन त्यो डेभलपमेन्टको जुन त्यो स्पिड छ त्यो स्पिडलाई क्याचअप गरेन, त्यो एउटा फ्याक्ट हो।
ओके,
तर त्यो सँगसँगैको अर्को महत्त्वपूर्ण फ्याक्ट भनेको चाहिँ नेताहरूले आफ्नो नागरिकहरूप्रति गरेको डिसरेस्पेक्ट हो, जसले चाहिँ हामी जस्तो व्यक्तिहरूको राजनीतिक यात्रालाई जन्म दियो। सो कहीँ न कहीँ एज हामीले के फिल पनि गरेका थियौँ भन्दाखेरि नेपाली नागरिकहरूले चाहिँ पुरानो राजनीतिज्ञहरूबाट त्यो डिसरेस्पेक्ट फिल गरिरहेछ। मैले धेरै ठाउँमा दिने गरेको एउटा इक्जाम्पल के हो भने तपाईँ र म यहाँ बसिरहेछौँ, मसँग यहाँ बिस्किटहरू छ, बिस्किट हो, मैले तपाईँलाई बिस्किट मिठो तरिकाले हातमा दिने र बिस्किट फालिदिएँ भने, बिस्किट भनेर फालिदिएँ भने बिस्किटको क्वालिटी परिवर्तन हुने होइन कि, तर त्यो मैले फाल्ने शैलीले तपाईँको मप्रतिको दृष्टिकोण चाहिँ 200% चेन्ज हुन्छ नि त, दिएको त बिस्कुटै हो नि त।
ल खानुहोस् भनेर दिने हुन्छ नि, दिएको त बिस्कुट हो नि।
भनेपछि एउटा महत्त्वपूर्ण फ्याक्टर भनेको चाहिँ त्यो डिसरेस्पेक्ट थियो र हामी एज अ पार्टीको इनिसिएटरका रूपमा हामीले सायद त्यो पल्स पब्लिकले चाहिँ डिसरेस्पेक्टेड फिल गरेको छ, पब्लिक फ्रस्ट्रेटेड छ र पब्लिक चाहिँ नेक्स्ट जेन पोलिटिसियन्सहरूका लागि र नेक्स्ट जेन पोलिटिकल जर्नीका लागि चाहिँ रेडी छ भन्ने जुन कुरा चाहिँ हामीले कहीँ न कहीँ फिल गऱ्यौँ, त्यो फिलको एउटा ठुलो पोका चाहिँ सभापति रवि लामिछानेज्यूले आफ्नो प्रोग्राम गर्दै गर्दाखेरि चाहिँ देश अथवा विदेशमा नेपाली नागरिकहरूसँग भेट्दै गर्दाखेरिको त्यो एक्सपिरियन्स होला अथवा अन्य व्यक्तिले आफ्नो आफ्नो आयतनमा भोगेका कुराहरूको कारणले चाहिँ त्यो कन्भिक्सनमा बदलियो होला। तर हामीलाई के कुरामा चाहिँ डर थिएन भने हामीले खोल्ने पार्टी आज भन्दाखेरि त भनिसकेपछि त जे भन्दा पनि भयो भन्ने पार्ट हो, ठुलो भन्न त पाइयो।
उम्केको माछा ठुलो।
तर हामीलाई पार्टी खोल्दै गर्दाखेरि चाहिँ हामी राष्ट्रिय पार्टी बन्छौँ कि बन्दैनौँ, हाम्रो राजनीतिको यात्रा चाहिँ कहाँसम्म पुग्छ, इनकेस फेलियर भयो भने कहाँ जाने भन्ने जस्ता प्रश्नहरूले चाहिँ कहिले पनि सताएन।
तपाईँहरूलाई अब यसलाई नेगेटिभली लिउँ या रियालिटीको रूपमा लिउँ या तपाईँको फरक अभिमत पनि हुन सक्यो।
एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
रवि लामिछानेको ख्याति र पुराना राजनीतिक दलहरूप्रतिको जनताको चरम वितृष्णा, त्यो नै राष्ट्रिय स्वतन्त्र पार्टी जन्मनु र आजको ठाउँमा आइपुग्नुको पहिलो कारण हो र महत्त्वपूर्ण कारण हो भन्न मिल्छ।
त्यसमा एउटा के पनि थप्नुपर्छ होला भन्दाखेरि पोलिटिकल पार्टीका रूपमा हामीले अलिकति विधिभित्र रहेर टेक्नोलोजी र डिजिटल डोमेनको प्रयोग र पार्टीलाई चाहिँ लिमिटेड रिसोर्समा चाहिँ म्याक्सिमाइजेसन कसरी गर्ने भन्ने त्यो स्किल सेटले पनि काम गर्यो जस्तो लाग्छ।
त्यसमा चाहिँ सबभन्दा धेरै यो सामाजिक सञ्जालहरूको प्रयोग, प्रविधिको प्रयोग तपाईँहरूलाई त धेरै समयसम्म त अहिले पनि कतिले फेसबुके पार्टी भन्छन् नि, जनताले त्यत्रो धेरै भोट दिएर 182, अब त 83 नै भने भयो, त्यत्रो सिट जितेको पार्टी छ। तर फेरि नि के भन्छ भने सामाजिक सञ्जालले बनाइदिएको पार्टी हुन्छ भन्छन् नि। यो सामाजिक सञ्जालको म्याक्सिमम् युटिलाइजेसन, इफेक्टिभ युटिलाइजेसन र त्यसको कोरियोग्राफी, त्यसको मास्टर माइन्ड चाहिँ तपाईँ हो अरे, होइन?
होइन, यो फेरि कहिलेकाहीँ कस्तो हुन्छ भने अघि पनि मैले भने नि, यो कलेक्टिभ एफर्ट हो जस्तो लाग्छ मलाई।
होइन, लिड त एउटाले गर्छ नि त। आजको देशको प्रधानमन्त्री त बालेन शाह नै हो नि,
होइन, यस्तो मैले भने नि, म एज अ व्यक्तिका रूपमा चाहिँ म त्यो जुन सक्सेस छ त्यो चाहिँ त्यो हरेक व्यक्तिलाई सेयर गर्न चाहन्छु जसले चाहिँ त्यो जर्नीमा एफर्ट लगायो। सो हामी के मानेमा लक्की हो भने हामी राइट टाइममा राइट प्लेसमा थियौँ। अहिले चाहिँ त्यसको क्रेडिट चाहिँ एकजनाले खानु भनेको चाहिँ हरेक व्यक्ति जसले चाहिँ त्यो यात्रामा चाहिँ रात दिन नसुती काम गरे उनीहरूप्रति इन्जस्टिस पनि हुन्छ। आई अथवा हाम्रो टिम वाज जस्ट लक्की कि हामीलाई त्यो मौका मिल्यो, त्यसरी लिनुपर्छ जस्तो लाग्छ।
होइन? तर यसरी गरौँ, यो गर्दा सफल भइन्छ भन्ने कुरा को प्रवर्तन गर्न पनि कोही माइन्ड, कोही भोकल त चाहियो नि, एउटा बोल्ने मान्छे भन्ने मान्छे त चाहियो नि।
होइन, त्यो पनि मैले त्यही त मैले त्यो होइन।
तपाईँले त्यति बेला के चिज डिभाइड गर्नुभएको थियो होला नि, यो चिजको विषयमा चाहिँ यसले बढी गर्ने, जस्तै मास मोबिलाइजेसन र मासलाई चाहिँ तपाईँ पोजिटिभली ड्राइभ गर्नका लागि Rabi Lamichhane was the best, होइन? Is the best now still, होइन?
हजुर हजुर।
त्यस्तै भित्री काम गर्ने कुरामा, कोअर्डिनेसन गर्ने कुरामा अब अहिले त सभामुख हुनुभयो, संयोजनका हिसाबले डिपी अर्याल गजबको मान्छे भन्छन् नि त। अनि त्यसरी तपाईँहरूले यसरी काम विभाजन गरौँ भनेर, जस्तै लेख्ने जति जम्मै मैले गरेको थिएँ भन्नुहुन्छ नि मुकुलजी।
त्यो त अब त्यो चाहिँ अब त्यो पनि अब त्यो विषय पनि हो, तर के चाहिँ हो भने उहाँ चाहिँ हाम्रो इनिसियल जर्नीको चाहिँ क्रिटिकल हिस्सा चाहिँ हो फेरि होइन। त्यो बेला त्यही मैले भन्छु नि, त्यो बेला हामीले काम गर्दै गर्दाखेरि एउटा महत्त्वपूर्ण फ्याक्टर के पनि थियो भने जसले जे काम गरिरहेको थियो हामी अरूलाई चाहिँ कम्प्लिमेन्ट गरिरहेको थियौँ कि। सो मानौँ मैले डिजिटल एलिमेन्टहरूलाई अगाडि बढाउँदै गर्दा, बाचापत्रका कामहरू हामी गर्दै गर्दा अरू साथीहरूले त्यसमा क्वेसनिङ गर्नु भएको थिएन कि। सो कहीँ न कहीँ त्यो अर्को चाहिँ इम्पोर्टेन्ट विश्वास थियो कि एकअर्काले चाहिँ उनीहरूलाई जे काम दिएको छ त्यो काम चाहिँ उनीहरूले बिगार्न चाहिँ सक्छन् तर नियतमा चाहिँ खोट छैन भन्ने कुराको एकअर्काप्रतिको त्यो कन्भिक्सनले पनि एज अ टिम हामीलाई त्यो होल त्यो 4 महिना लगभगमा देशको चौथो ठुलो पार्टी बनाउने जिल दियो जस्तो लाग्छ।
विश्वास थियो, खोट छैन।
सो एज अ व्यक्तिका रूपमा I feel privilege, किनकि मसँग, मैले सायद तपाईँलाई पहिला पनि हाम्रो इन्टरभ्यूमा पनि भनेको थिएँ, मसँग म बुढो हुँदाखेरि पनि भन्न सक्ने एउटा कथा मैले जीवनमा पाएको छु, होइन। सो त्यो मानेमा म आफूलाई
You'd be telling a fantastic story at that time too.
So म बुढो हुँदाखेरि पनि एउटा जमानामा चाहिँ यस्तो हिम्मत गरिरहेको थियो, यी चिजहरू गरिरहेको थियो र यसले चाहिँ देशलाई कायापलट गर्ने दिशातिर लगेको थियो भनेर त्यो मिठो कथा चाहिँ भन्ने चिज आजको दिनमा म आज रिटायर भए पनि पोलिटिकल्ली त्यो कथा चाहिँ मसँग छ। तर त्यो कथाको श्रेय चाहिँ सबैजनाले बाँड्नुपर्छ होला।
होइन, त्यो चाहिँ मैले तपाईँसँग यसरी दोस्रो अन्तर्वार्ता गरिरहेको छु र यसरी भेट पनि दोस्रो हो। तपाईँलाई दाङमा तपाईँकै निर्वाचन क्षेत्रमा गएर भेट्दा मैले जे विपिन आचार्य सोचेर गएको थिएँ त्योभन्दा जति फरक पाएँ। आज सजिलै तपाईँ मसँग पार्टी स्थापना दिवसको दिनमा यी विषय सेयर गर्न आउनुभयो। त्यो भएर तपाईँको नेचर त म अनुभूत गर्न सक्छु। अहिले चाहिँ तपाईँ मभन्दा हामी र आफूले लिनेभन्दा अरूलाई दिने विषयमा बढी विश्वास गर्नुहुन्छ।
Thank you हजुर।
सबैमा त्यस्तो हुन्न होला, होइन? तर त्यति बेला स्थापनाको तपाईँले जुन कमिटी बनाउनु भएको रहेछ, मैले नाम हेरेको थिएँ 21, होइन? त्यो 21 जना मध्ये केही साथीहरू चाहिँ छुट्नु भएछ।
हामीलाई दुःख लाग्छ, we feel bad honestly भन्दाखेरि चाहिँ।
उहाँहरूसँग कहिले इन्ट्रेक्सन हुन्छ?
अनेस्टली भन्दाखेरि लास्टको फ्यु मन्थ्समा भएको छैन, किनभने यति हेक्टिक भयो कि लास्टको 3-4 महिना, स्पेसल्ली अब यो चुनावको प्रिभियस टाइम, किनकि चुनाव आउन बित्तिकै चुनावमै बढी इन्गेज हुनु पऱ्यो, चुनाव सकिसकेपछि सरकार बनाउने, संसद, फेरि महाधिवेशनको चटारो। सो त्यो कन्टेक्स्टमा अहिले ती साथीहरूसँग गफ चाहिँ भएको छैन। तर के मानेमा चाहिँ नरमाइलो लाग्छ भने हामीले बनाउन खोजेको राष्ट्रिय स्वतन्त्र पार्टीको आयतन यति ठुलो हो कि त्यहाँ सबैजना अटाउनु भन्ने चाहिँ आज पनि लाग्छ।
मुकुल ढकाल कति मिस हुन्छ अथवा के काम गरिरहँदा चाहिँ यहाँनिर चाहिँ मुकुल हुँदा, किनभने हामी त्यति बेला पनि प्रश्न गर्थ्यौँ, मुकुलसँग त हामीले अन्तर्वार्ता पनि गरेका छौँ त्यति बेला, उहाँसँग के त्यस्तो चिज थियो? किनभने उहाँ त पेसाले त मेडिकल डक्टर हो, उहाँलाई ल्याएर महामन्त्रीको जिम्मा दियो होला, होइन? प्रवक्ता पनि उहाँलाई नै बनाइयो होला, किनभने प्रवक्ता त तपाईँहरू धेरै पत्रकारिता क्षेत्रबाट आएकोहरू हुनुहुन्थ्यो, जसले चाहिँ हामीलाई विश्वास छ कि यसले राम्रो बोल्छन् भन्ने हुन्छ नि त। तर उहाँलाई नै प्रवक्ता र महामन्त्री बनाएर कस्तो क्षमतावान मान्छे रहेछ मुकुल ढकाल भन्ने बनाएको थियो क्या त्यति बेला।
त्यो बेला मैले भने नि, त्यो बेला हामी एज अ टिमलाई कोही कतैप्रति अविश्वास नै थिएन। त्यसको ब्युटी भनौँ न, कसैलाई त्यो पदको लोभ पनि थिएन, कसैलाई त्यो पद चाहिएको पनि थिएन। सो कुनै व्यक्तिलाई ल मलाई यो पद चाहिँ मलाई त्यो बेला चाहिँ काम गर्न सजिलो हुन्छ भन्दै गर्दाखेरि त्यसलाई हामीले अन्यथा मान्नुपर्ने विषय पनि थिएन, किनकि त्यस्तो त्यो धेरै आफ्नै घरकै व्यक्तिहरूले पद लिँदै गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ पोलिटिकल कन्टेक्स्टबाट अथवा पोलिटिकल लेन्सबाट हेर्नुपर्ने जरुरी पनि थिएन।
म यहाँ बस्छु भनेपछि ओके
तर त्यो भन्दै गर्दाखेरि चाहिँ एज अ व्यक्तिका रूपमा जर्नी सुरु गरेको व्यक्ति त हो नि त।
हो नि,
अनि व्यक्तिका रूपमा पोलिटिकल एनिमलका रूपमा उसका हजारवटा समस्या हुन सक्छन्। पोलिटिकल डिफ्रेन्सेसका कारणले अथवा त्यो पोलिटिकल क्यापिटल कति थियो भन्नेका कारणले हजारवटा कम्पोनेन्टहरूमा डिफ्रेन्सेस हुन सक्छन्। तर व्यक्तिका रूपमा जीवनको एउटा पार्टी निर्माणको एउटा सर्टेन समय सँगै बिताएको व्यक्ति मिस नहुनु भने चाहिँ फेरि ह्युमन नहुनु हो, होइन?
हो
किनकि हामीलाई केही व्यक्तिसँग कहिलेकाहीँ दुईवटा सिटिङ बस्दाखेरि त माया लाग्छ, तपाईँसँग आज म दोस्रो सिटिङमा बस्दाखेरि त तपाईँ र मेरो बिचमा आत्मीयता छ भने।
हो। होइन, मलाई कस्तो धेरै खुसी लागेको थियो भने I do feel proud to share, होइन? तपाईँलाई मैले कल गरेर रास्वपा स्थापना दिवसको सन्दर्भको प्रश्न हो, समय दिनुहुन्छ भन्दा तपाईँले म यात्रा गरिरहेको छु, म काठमाडौँ आइपुग्छु, तपाईँले बोलाएपछि नो भन्ने प्रश्नै हुँदैन नि भन्नुभएको थियो क्या, होइन?
हो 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 हो
त्यसले पनि एउटा आत्मीयता झल्किन्थ्यो नि त।
हो हो।
अब अलिकति अगाडि बढेर कुरा गरौँ न। जस्तै त्यसपछि तपाईँहरूले पार्टी स्थापना गर्नुभयो र तपाईँहरूसँग यस्तो धेरै समयको कन्स्ट्रेन्ट थियो कि विदिन 5 मन्थ तपाईँहरू एउटा नेसनल इलेक्सनमा जानु पर्थ्यो। उम्मेदवार को हो नि थाहा छैन, पार्टीको डकुमेन्टेसनहरू के हो नि थाहा छैन, होइन? सङ्गठन भन्ने चिज त छँदै छैन, खालि यही देखिएका केही अनुहारहरू, राजनीतिको अनुभव भन्ने छँदै छैन, होइन? कतिपय तपाईँहरू त जनताकोमा त्यो लेभलमा अब जाने भन्दा नि आफू पढेर एउटा पेसा गरिरहेको अवस्था थियो। त्यो सबै चिजको एक प्रकारको अन्यमनस्कता या अन्यल त्यो दिन चाहिँ 4 वर्ष अगाडिको।
यस्तो थियो, जस्तो असार 7 गतेको कुरा गर्छु है म तपाईँलाई अनेस्टली। जस्तो असार 7 गते हामीले लगभग 12 बजे चाहिँ राष्ट्रिय सभाबाट इभेन्ट सुरु हुने भन्ने थियो। व्यक्तिगत रूपमा मलाई डर केसम्म पनि डर थियो भने इभेन्ट त हामीले अनाउन्स गऱ्यौँ, यो हल भरिन्छ कि भरिँदैन, डर त लाग्न पायो नि त
किनभने तपाईँहरूले त त्यही हामी पार्टी खोल्दैछौँ भनेको सामाजिक सञ्जालबाट केही साथीभाइले भन्ने होला।
भनेको थियो, त्यो बाहेक त केही पनि थिएन। केही साथीभाइलाई भन्यो, सामाजिक सञ्जालमा लेखियो होला।
मान्छे आउँछ कि आउँदैन?
मान्छे कि आउँ व्यक्तिगत रूपमा अरूलाई डर लाग्यो कि लागेन, त्यो एउटा अरूले भन्ने पार्ट हो।
बनाउने भने चाहिँ पार्टी।
मलाई चाहिँ के डर थियो भने होइन, भित्रको हल भरिएन भने त पहिलो घाँसमै अप्ठ्यारो पो हुन्छ कि।
तपाईँले त्यो शब्द चाहिँ, त्यो तपाईँको डर चाहिँ रवि दाई यस्तो भयो भने के गर्ने सम्म भन्नुभयो?
मैले अभियसली भने, मैले त अझ तपाईँ 12 बजे पनि नआउनु है, म पहिला हेर्छु अनि हेरेर मान्छेहरू भरिएपछि बल्ल बोलाउँछुसम्म पनि भनेको थिएँ। तर फर्चुनेटली नागरिकहरूले
होइन, त्यो समय तपाईँले अहिले भनेकै चिज थियो। एक रवि लामिछाने तपाईँलाई मैले अन्यथा भन्न खोजे होइन, त्यो टिमका अरूलाई अन्यथा भन्न खोजे होइन, तर रवि लामिछानेले प्राप्त गरेको ट्रस्ट क्यापिटल चाहिँ त्यो चेक चाहिँ ठुलो थियो त्यति बेला।
एकदमै ठुलो थियो, एकदमै ठुलो थियो। तर त्यो चिजलाई फेरि हामी एज अ व्यक्तिका रूपमा कहिले पनि, जस्तो मैले जहिले धेरै ठाउँमा पनि भन्ने गरेको छु, इनिसियल डेजको त्यो रापताप, त्यो ब्रान्ड भ्यालु रवि लामिछानेको हो। मैले धेरै ठाउँमा कहिलेकाहीँ के भन्ने गरेको छु भने मलाई धेरैजना साथीहरूले यो घन्टी चुनाव चिन्ह कस्तो गजब छानिस् भन्नुहुन्छ क्या मलाई। म कति साथीहरूलाई के भन्छु भने त्यो बेला घन्टी नछानेर अर्को कोही चुनाव चिन्ह छानेको भए पनि त्यो सायद यति प्रिय नै हुन्थ्यो होला, किनकि त्यो गुडविलले
तपाईँलाई पख्नुहोस् है, तपाईँलाई एउटा कुरा थप्छु। त्यो कार्यक्रम मैले बजाएको छैन, मैले रेकर्ड गरेर राखेको छु, घन्टी चुनाव चिन्हको कथा। त्यो पनि प्रश्न प्रश्न नै हो। 2064 सालको संविधान सभाको निर्वाचनमा पनि घन्टी चुनाव चिन्ह थियो।
2064।
64को संविधान सभाको पहिलो चुनावमा पनि घन्टी चुनाव चिन्ह थियो।
हजुर हजुर
त्यो घन्टी चुनाव चिन्हबाट समानुपात प्रत्यक्षतर्फ 2 उम्मेदवार र समानुपातिकमा 24 उम्मेदवारहरूको उम्मेदवारी थियो र उहाँहरूले जम्मा जम्मी देशभरिबाट 6000 समथिङ भोट ल्याउनु भएको थियो।
ए ओके
घन्टी मात्रै भएर चिन्ह गजब भएर हुने रहेछ त।
हो हजुर हजुर हो।
त्यसको डिटेल म अर्को कार्यक्रममा बजाउँछु।
सो त्यो हिसाबले त्यो बेला सभापतिज्यूको चाहिँ त्यो करिजमा एज अ व्यक्तिका रूपमा करिजमा, अनि अर्को सभापतिज्यूको चाहिँ त्यो टिमलाई चाहिँ विश्वास गर्ने अनकन्डिसनल एबिलिटी।
यस, अफकोर्स।
हामी यस्तो समाजमा छौँ जहाँ चाहिँ अर्कालाई विश्वास गर्न हामीलाई एकदमै गाह्रो हुन्छ, तर सभापतिज्यूको एउटा एउटा इनेट खुबी जुन अझ बढी इभल्भ हुँदै गएको छ त्यो चाहिँ के हो भने कसैले जिम्मेवारी दिइसकेपछि he trust that person, कसैलाई काम गर्न दिइसकेपछि त्यो कामको निटिग्रिटीमा त्यति धेरै त्यो माइक्रो म्यानेजमेन्टमा चाहिँ त्यति धेरै जाने बानी छैन। सो सायद त्यो बेलाको त्यो हरेक व्यक्तिहरूको बिचको त्यो अनकन्डिसनल ट्रस्ट फ्याक्टर, किनकि म यसो सम्झिन्छु सभापतिज्यू देशैभरि दौडेर राति 2 बजेतिर आउनुहुन्थ्यो, हामी 2 बजे अफिसमा बसेर ब्याकएन्डवाला काम गरिरहेको हुन्थ्यौँ, अनि त्यो ब्याकएन्डवाला काममा राम्रो हुँदैछ नि सकियो के
भनेको के हो भनेर थप प्रश्न नगर्ने।
होइन, चाहँदा आवश्यक पर्दाखेरि गर्ने पार्ट एउटा भयो, तर यिनीहरूले केही चलखेल गरिहाले कि यिनीहरूको चाहिँ थट प्रोसेस अर्कै छ कि भनेर चाहिँ कहिले पनि त्यो कन्टेक्स्टमा चाहिँ नहेरिदिने। सो त्यसले पनि सबैजना साथीहरूलाई चाहिँ आफ्नो एबिलिटी देखाउनका लागि चाहिँ सहज बनायो भन्ने लाग्छ।
तर किनभने आजको दिनमा रवि लामिछानेलाई हामीले व्यक्तिका रूपमा मात्रै बुझ्यौँ भने गलत हुन्छ। उहाँ एउटा संस्था बनिसक्नुभयो। मान्छेलाई रवि लामिछाने कति मनपर्छ थाहा छैन, तर आज देशको 2/3 झन्डै मत प्राप्त गरेको दलको उहाँ शक्तिशाली सभापति हो, यसमा त प्रश्न छैन नि त, होइन?
छैन छैन।
त्यसरी हेर्दाखेरिमा त्यो दिन म फेरि पनि त्यही असार 7 मा तपाईँलाई तान्छु, 4 वर्ष अगाडिको त्यो दिन सम्झिँदाखेरिमा चाहिँ अहिले पनि मान्छेहरू कतिपयको यो रवि लामिछाने हावा होइन, टिभीमा बोले जस्तो हो र, कराएको जस्तो हो र, यति मात्रै पढेको मान्छे होइन। रवि लामिछाने अर्को थरी मान्छेलाई फेरि के छ भने टेलिभिजनमा उहाँ जुन बोल्ड हिसाबले बोल्नुहुन्थ्यो नि होइन, बाहिरतिर जाँदा मान्छेहरू मसँग पनि म हाँस्छ भनेपछि मान्छेहरू अचम्म मान्छन्, त्यस्तो नेतालाई त्यसै प्रश्न सोध्ने मान्छे भन्छन् नि त होइन। त्यस्तै उहाँ पनि जसरी प्रस्तुत हुनुहुन्थ्यो एकदमै कडा स्वभावको मान्छे जस्तो त्यस्तो देखिन्छ नि त। उहाँसँग चाहिँ के त्यस्तो क्षमता चाहिँ तपाईँलाई सबभन्दा आजको दिनमा बेस्ट लाग्छ?
होइन, मलाई सबैभन्दा बेस्ट लाग्ने भनेको त डिफिकल्ट टाइममा नआत्तिने क्षमता नै हो। त्यो भनेको चाहिँ अद्भुत नै छ, किनकि
उहाँले जति डिफिकल्टी त कसले भोग्या होला है जीवनमा
त्यो भने चाहिँ हर कोहीसँग हुँदैन। तपाईँ जति बलियो व्यक्तिहरू पनि सबैभन्दा डिफिकल्ट टाइममा कहीँ न कहीँ कुनै न कुनै मोमेन्टमा ब्रेक भएको देखाएको छु। मलाई के थाहा छ भने यो सभापतिज्यूको जुन यो पोलिटिकल जर्नीको जुन रोलर कोस्टर भयो त्यो ठाउँमा उहाँ धेरै पटक टुट्नुभयो, तर त्यो टुटेको कुरा चाहिँ उहाँले आफूभन्दा बाहेक अरू कसैलाई पनि महसुस हुन दिनु भएन। हामी कहिलेकाहीँ
है।
ऊहरूमा हिरासतमा हामी चाहिँ आज त मोटिभेट गर्न जानुपर्छ, मैले धेरै पटक पनि भनेको छु, मोटिभेट गरेर गर्न जानुपर्छ है, आत्तिनु भएको होला भनेर जाँदै गर्दाखेरि उहाँसँग त्यहाँभित्र बसेर पनि भेट्न आउने मान्छेलाई चाहिँ मोटिभेट गर्न सक्ने एबिलिटी थियो। त्यो चिज चाहिँ यदि मैले सभापतिजीको चाहिँ छान्नुपर्ने, मैले यसलाई किन अझ महत्त्वपूर्ण, किनकि उहाँको बोल्ने शैली अद्भुत छ, उहाँको माससँग जोडिने शैली अद्भुत छ। तर यी दुई तिनवटा कुरा भन्दा पनि मेरा लागि माथि राख्ने कुरा भने चाहिँ के हो भने डिफिकल्ट टाइम्समा चाहिँ आफ्नो डिएनए चाहिँ नबिगार्ने। सायद सबैभन्दा उहाँको स्ट्रङ एस्पेक्ट भनेकै उहाँ चाहिँ आत्तिनु हुँदैन।
जस्तै त्यो पहिलोपटकको चुनाव सम्झौँ न त, अब तपाईँले दल बनाउनु भयो, चुनावमा जानुभयो, उम्मेदवार खोज्दाको कुरा त हामीले अलिकति कुरा गरिहाल्यौँ। स्वयं विपिन आचार्यहरू चाहिँ त्यति बेला चुनावमा किन अघि बढेनन्?
व्यक्तिगत रूपमा जस्तो मैले मेरो आफ्नो जर्नीलाई चाहिँ आफ्नै लेन्सबाट हेर्ने गरेको छु। 2000 होइन 79कोमा म रेडी नै थिएन एज अ चुनावमा जाने कन्टेक्स्टमा, किनकि हामी एकदमै थोरै व्यक्तिहरू थियौँ।
तपाईँलाई डर लाग्थ्यो त्यति बेला?
अनि त्यो थोरै व्यक्ति हुँदै गर्दाखेरि त्यसको डिजिटल एलिमेन्टहरू, मोबाइलको एलिमेन्टहरू, डिजाइनदेखि लिएर सबै कुराहरूको जिम्मेवारी ममा थियो। अनि
मैले अहिले तपाईँलाई जे भनिरहेको थिएँ त्यो त सही भनिरहेको छु नि।
सो म त्यो बेला चाहिँ के कुरामा बढी, किनकि मैले त्यो बेला धेरैजना साथीहरूलाई चाहिँ आफ्नो लेभलबाट भेट गर्दै जोडाउँदै त्यो पनि जिम्मेवारी अलिअलि त्यो पनि थियो। सो मलाई के कुरामा म क्ल्यारिटी, मेरो क्ल्यारिटी के थियो भने म यो पटकको निर्वाचन होइन, 84को निर्वाचनमा चाहिँ भाग लिन्छु। यो पटक चाहिँ म पर्दा पछाडि बसेर एउटा एउटा पार्टीलाई चाहिँ अगाडि बढाउने काम गर्छु। सो म एकदम क्लियर थिएँ, किनकि त्यो बेला न टिकटको समस्या थियो न केहीको समस्या थियो, कसले लिइदियोस् भन्ने थियो भने एउटा संस्थापकलाई टिकट त्यति ठुलो कुरा पनि थिएन।
कसले ल्याइदियोस् थियो।
तर म आफै पनि 79 is not the year for me, त्यस पछाडिको इलेक्सन चाहिँ मेरा लागि चाहिँ राइट मोमेन्ट हो, किनकि त्यो 5 वर्षमा मैले धेरै कुराहरू सिक्छु, धेरै कुराहरू जान्छु र म त्यो बेला चाहिँ राजनीतिको चाहिँ फ्रन्ट एन्डका लागि चाहिँ रेडी छैन भन्ने कुरामा म क्लियर थिएँ। सो त्यो ब्याक एन्ड गाई 84का लागि खासमा रेडी थियो, तर सिचुएसनले चाहिँ 82मै फ्रन्ट एन्डमा आउन बाध्य बनायो।
चुनाव जब आयो, चुनावमा तपाईँहरू जसरी जानुभयो र चुनावको जो परिणाम आयो नि, अब अहिले तपाईँले भने जस्तै हामी अलि रियलिस्टिक र आफ्नो आत्मालाई साँची राखेर बोल्यौँ भने आफूले बोलेको कुराको जिम्मेवारी वहन गर्न सकिन्छ र आफैलाई ढाँटेको पनि ठहर्दैन। तपाईँलाई लागेको थियो हामी यो अवस्थामा यसरी शिला खोजेर चुनावमा गइरहेछौँ, हामी चौथो ठुलो राजनीतिक दल प्रत्यक्षमा 7 सिट र समानुपातिकमा 13 गरेर हामी 20 सिट जित्नेछौँ। यहाँ हाम्रो यी उम्मेदवारहरू त रवि दाई जित्नु होला, अरू जित्दैनन् टाइपको त्यस्तो केही भएको थियो?
म तपाईँलाई एउटा इन्ट्रेस्टिङ एनेक्डोट पनि सेयर गर्छु। यो जब चुनावमा भाग लिने भनेर पार्टी सार्टी इस्टाब्लिस हामीले गऱ्यौँ, अभियसली हामीले त ग्लोबल प्र्याक्टिसहरूलाई हेर्छौँ नि त। अनि त्यो हेर्दै गर्दाखेरि चाहिँ हामीलाई के कुरामा चाहिँ कन्भिक्सन थियो भने यदि हामीले राम्रो क्याम्पेनिङ गर्न सक्यौँ, एउटा राम्रो पोलिटिकल क्याम्पेन जसले चाहिँ पब्लिकलाई चाहिँ मोबाइल मार्फत चाहिँ छुन्छ, त्यो हामीले गर्न सक्यौँ भने will have good numbers भन्ने कुराको कन्भिक्सन थियो। अनि त्यो कन्टेक्स्टमा सर्टेन की पोलिटिकल क्याम्पेनर नेपालभित्र र नेपाल बाहिरका साथीहरूसँग पनि हामी बसेका थियौँ। अनि त्यो बस्दै गर्दाखेरि चाहिँ हामीले त्यो बजेटिङ हुन्छ नि त, क्याम्पेनिङको बजेटिङहरू गर्दै गर्दाखेरि पनि यति बजेट भयो भने यति रिच हुनसक्छ र यति रिच भयो भने यति सिट चाहिँ ल्याइन्छ भन्ने खालको हामीले एउटा खाका पनि बनाएको थियौँ।
गरिहाल्यो
तर त्यो बेलाको हाम्रो दुर्भाग्य, हामीसँग पैसा त केही पनि थिएन। अनि त्यो पैसा केही नभइसकेपछि त जे रिसोर्स छ त्यही नै युज गर्ने हो। सो त्यो कन्टेक्स्टमा हामीले जति नम्बरहरू, त्यो चौथो पार्टी हुन्थ्यो हुन्थेन त्यो अर्को पार्ट भयो, तर इन टर्म्स अफ नम्बर्स, किनकि इन टर्म्स अफ नम्बर्स हामीले सोचेकै नम्बर हो, त्यो out of the box number चाहिँ होइन।
त्यति जति होला भन्ने चाहिँ
त्यो मजाले त्यति त हामी ल्याउँछौँ भन्नेमा त हामी एकदमै, अझ हाम्रो त अझ अनेस्टली त्योभन्दा बढी आउँछ भन्ने थियो।
त्यसको ड्राइभिङ फोर्स चाहिँ के थियो?
अघि मैले भने नि, हामीले एउटा नेपाली समाजको त्यो पल्स जाँचेका थियौँ। हामीलाई के थाहा थियो भने नेपाली समाज अब चाहिँ पोलिटिक्सका लागि रेडी छ, त्यो चेन्जका लागि रेडी छ भन्ने कुरा थियो। र त्यो कुराको कहीँ न कहीँ इन्डिकेसनहरू त्यो बेलाकै तात्कालीन लोकल इलेक्सनमा पनि देखिएको थियो। चाहे त्यो काठमाडौँमा अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यू बालेन्द्र शाहज्यू लड्दै गर्दा होला, अथवा धनगढीमा हर्कजी के अरे गोपीजीले जित्दै गर्दाखेरि होला, अथवा पूर्वमा हर्कजीले जित्दै गर्दाखेरि, यो तिनवटा कन्ट्रीको चाहिँ तिनवटा डिफ्रेन्ट टेरिटोरीको चाहिँ रिजल्ट थियो कि।
गोपी हर्कजीले धरान म त्यहाँनिर एउटा अहिले बिर्सेला, अहिले सोधिहाल्छु, एउटा प्रश्न अहिले पनि के उठाइन्छ या एउटा मानक अहिले पनि के मानेर भन्ने गरिन्छ भने सम्भवतः वैशाख 28 गतेको निर्वाचनमा काठमाडौँमा बालेन शाहले नजितेको भए स्वतन्त्र, धनगढीमा गोपी हमालले नजितेको भए या धरानमा स्वतन्त्र उम्मेदवार भएर हकराज राईले नजितेको भए रवि लामिछाने पार्टी खोल्न जाँदैन थिए।
हस् हस् हस्,
उनी असाध्यै महत्त्वाकांक्षी मान्छे हुन्। अब चाहिँ यी स्वतन्त्रले जितेका चिजले पनि के थाहा भयो भने यो मोबाइल पनि चल्छ, यो प्रतिक्रियाको मत पनि चल्छ, मेरो चाहिँ यो जुन प्रकारको सेलिब्रिटी छवि छ त्यो पनि चल्छ भन्ने उनलाई थप एउटा कन्फिडेन्ट बिल्डअप भयो।
म यसलाई दुईवटा चिजले तपाईँको एन्सरलाई चाहिँ उ गर्छु। एउटा कुरा भनेको अघि हामीले पोलिटिकल पार्टी कहिले खोल्ने भनेर जुन तपाईँलाई मैले अलिकति कुराहरू पृष्ठभूमि बताएँ, त्यो प्री कोभिडको थियो एउटा पार्ट, अलिक अगाडि नै थियो भनेपछि त्यो बेला लोकल इलेक्सनको कुरै पनि थिएन एउटा पार्ट।
अलिक अगाडिकै थिएन,
भनेपछि हामीले राजनीतिमा अब भन्छु यो भने चाहिँ कस्तो हो भने तपाईँ जस्ट इक्जाम्पल ल्याउँ न, तपाईँ मेरो बिहे भएको छैन, मलाई तपाईँ गजबको मनपर्छ, म टक्क यो गुलाबको फुल लिएर प्रपोज गर्नका लागि म निस्किरहेको छु, त्यो जाँदै गर्दाखेरि तपाईँले मुसुक्क हाँसिरहनु भएको छ भने म अझ छिटो जान्छु होला।
तर अब जान थाल्ने बेला भयो भन्ने कुरा हो। यस,
सो त्यो कन्टेक्स्टमा एक्सेलेरेट त अभियसली गर्यो, एक्सेलेरेट गरेको कुरालाई हामीले डिनाइ गर्नु पनि हुँदैन होइन, किनकि राजनीतिमा हामी त्यो इलेक्सनमा आउँथ्यौँ भन्ने कुरामा त हामी कन्भिन्स थियौँ, तर मैले अघि भने नि फुल लिएर कहीँ जाँदै गर्दाखेरि कसैले मुसुक्क हाँस्दै गर्दाखेरि त मलाई पनि उसले पनि मलाई मन पराउँछ कि क्या भनेर त्यो अलिकति भए पनि एक्सिलरेसनमा हेल्प त गर्छ नि त।
एक्सेलरेट चाहिँ गर्यो भनौँ।
सो त्यो बेलाको लोकल इलेक्सनले हाम्रो कन्भिक्सनलाई चाहिँ कहीँ न कहीँ कन्ट्रिब्युट चाहिँ गरायो।
एउटा आरोप चाहिँ के पनि लगाउँछन् भने, केही म नामै त लिन्न, तर ठुला राजनीतिक दलका नेता भनिनेहरूले रवि लामिछाने हामी कहाँ टिकट माग्न आएको थियो या हामी कहाँ उसले ठाउँ खोजेको थियो, हामीले नदिए पछाडि उसले पार्टी खोल्यो भनेको मङ्सिरको चुनावका लागि पार्टी खोल्नु अगाडि कुनै चलिरहेको राजनीतिक दलले स्थान दियो भने हामी त्यहीँ जाउँ र त्यहीँबाट राजनीति गरौँ भन्ने छलफल पनि कहिले भएको थियो?
अभियसली हामीले त्यहाँ टिकट लिनेवाला पार्टमा होइन कि जब हामीले हाम्रो टिम जस्तो यो अब चाहिँ पार्टी पोलिटिकल जर्नीमा जानुपर्छ भन्दै गर्दाखेरि चाहिँ जहिले पनि यो पार्टी खोल्ने भने पनि कहिलेकाहीँ कस्तो हो भने तपाईँले सुरुमै सबै कुराहरू एनालाइज नगरेर पार्टी खोल्नुहुन्न। सो त्यो बेला एउटा अभियस रूपमा त्यो इनिसियल जर्नीका रूपमा चाहिँ हाम्रो थट प्रोसेस चाहिँ कुनै पोलिटिकल पार्टीसँग अलाइन गर्छ कि, नयाँ पार्टी खोलेर जाने कि एज अ टिमका रूपमा कुनै पार्टीमा गएर चाहिँ त्यसपछि आफ्नो अबिलिटीहरू र आफ्नो चाहिँ भिजन देखाउने कि भन्ने चिजको डिस्कसन त यो त घर किन्दाखेरि चाहिँ बनिराखेको घर किन्ने कि किनेर त्यसलाई चाहिँ इन्टेरियर नयाँ गर्ने कि नयाँ घर बनाउने भन्ने चिजको डिस्कसन घरमा त हुन्छ भने एउटा पार्टी इस्टाब्लिस गर्ने बेला त्यो डिस्कसनै भएन होला त, मजाले भयो नि।
एक्जिस्टेन्स त्यहाँ देखायो भने भइहाल्यो,
तर हामीले के रियलाइज गऱ्यौँ भने जसरी हामीले सोच्छौँ अथवा जसरी हाम्रो एउटा एउटा थट प्रोसेस अलाइन गर्छ र हामीले जस्तो खालको पार्टीको परिकल्पना गरेका छौँ त्यो सायद पुरानो पार्टीहरूमा हामी जाँदै गर्दाखेरि चाहिँ हामी त्यो अचिभ गर्न सक्दैनौँ।
त्यो हुँदैन।
सो हामीले फ्रेस स्टार्ट गर्नुपर्छ, यस्तो एउटा स्टार्ट जुन स्टार्टमा कुनै पनि चिजको ब्यागेज नहोस् र कुनै पनि कम्प्रोमाइज एज अ पार्टीका रूपमा हामीले गर्नु नपरोस्। सो त्यो डिसाइड गरिसकेपछि पार्टी खोल्या।
त्यो राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरूले राख्दाखेरिमा अङ्ग्रेजीमा त्यसलाई नेसनल इन्डिपेन्डेन्स पार्टी हामीले जसरी अर्थात् के भन्ने हो होइन, त्यसरी जाँदाखेरि त्यति बेलाको तपाईँले पनि आरोप सुन्नुभयो होला, जस्तै घन्टी र तारा तपाईँहरूले चाहिँ जसरी राख्नुभयो, तपाईँहरूलाई चाहिँ फन्डिङ नै अमेरिकाको एउटा उसँग जोडेर यिनीहरू चाहिँ त्यसका एजेन्डा बोकेर आउन्, त्यो पनि भोग्नुभयो होइन?
हामीले त के के भोग्यौँ, हामीले त हाम्रै चुनाव चिन्हमा पनि मुद्दा सुद्धा भोग्यौँ नि, हामीले भोग्न बाँकी त के थियो र, मजाले भोग्यौँ। अनि मैले एउटा रियलाइज गरेको त्यो
त्यो त्यस्तो तपाईँहरूले चिन्ह चाहिँ कपी गर्दा हुन त फेरि यो आज नभएको मान्छेलाई धेरै गाली नगरौँ भन्ने लाग्छ, तर घन्टी चिन्ह पनि मैले ल्याएको, नाम पनि मैले राखेको, सब मैले गरेको भन्नुहुन्छ नि मुकुलजी होइन? मान्छे मबाट माथि नउठ्ने मान्छेले कति प्रगति गर्छ त्यता नजाउँ, तर तपाईँहरूले रेफरेन्सको रूपमा चाहिँ त्यो मैले अहिले भनेको अमेरिकनहरूको त्यो चाहिँ कहीँ हेर्नु भएको थियो?
होइन, त्यो बेला हामीले चाहिँ हाम्रो चुनाव चिन्ह र पार्टीको नाम राखिसकेको धेरै पोइन्ट पछि चाहिँ हाम्रो नाम चाहिँ रिजेम्बल गर्छ भन्ने थाहा पाएको चाहिँ हो। तर त्यो अनेस्टली नै हो, त्यसलाई अब हजुरले विश्वास मान्ने नमान्ने एउटा पार्ट भयो, तर त्यो किन पनि अनेस्टीका रूपमा हजुरहरूले बुझ्नुपर्छ, त्यो त्यस्तो धेरै अप्ठ्यारो चिज थिएन।
त्यो अनेस्टी नै हो।
मैले भने चाहिँ त्यो तपाईँ र हामी अहिले बसेर एउटा रेस्टुरेन्ट खोलौँ र यसको नाम सल्लाह गरौँ भने तपाईँले 50वटा नाम दिनुहुन्छ, मैले 50वटा नाम दिन्छु, अनि हामीलाई चाहिँ कलेक्टिभले जुन नाम मनपर्छ त्यो नाम हामीले ओके गर्दै जाने हो नि त। भनेपछि त्यसका लागि रेफरेन्स नै लिनुपर्ने बाध्यतामा हामी थिएनौँ होइन। मैले अघि अघि धेरै पटक मैले धेरै ठाउँमा भन्ने गरेको के हो भने त्यो बेला सायद अर्को कुनै नाम भएको भए पनि पब्लिकले त्यही माया गर्नुहुन्थ्यो होला, अर्को चुनाव चिन्ह भएको भए पनि त्यही माया आउँथ्यो होला, कुनै अर्को फरक कलर भएको भए पनि त्यही माया आउँथ्यो होला। सो हामीलाई पब्लिकले रेजोनेट गर्न सक्ने नाम, पब्लिकले रेजोनेट गर्न सक्ने चुनाव चिन्ह र एउटा यस्तो कलर जुन कलरले चाहिँ त्यो पिसफुल पोलिटिकल जर्नीलाई रिप्रेजेन्ट गरोस्, र त्यति बेसिक फ्रेमवर्क थियो। फर्चुनेटली राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी र त्यो निलो कलर चाहिँ टिमले एक्सेप्ट गर्यो अनि त्यसलाई चाहिँ पब्लिकले चाहिँ आफ्नो जीवनको हिस्सा बनाइदिनु भयो।
अहिले तपाईँले अर्को एउटा सुरुमै भनेको चिज, किनभने जे चिज सबभन्दा अमिलो नमिठो लाग्यो त्यो कोक्याइरहन्छ होइन। यो 4 वर्षमा हामीले देख्न बाँकी के रहेर, भोग्न बाँकी के रहेर भन्नुभएको थियो नि। चुनावबाट त्यति उत्साहजनक परिणाम आयो, तर त्यस पछाडिको समय तपाईँले हेर्नुभयो भने, जेनजी आन्दोलनसम्मकै समय हेर्नुभयो भने यति धेरै उतार चढाव भयो। रवि लामिछानेको जीवनसँग भएको उतार चढाव र त्योसँगै जोडिएको रास्वपाको जीवनमा आएको उतार चढाव, त्यसले चाहिँ कतिपय बेलामा त तपाईँहरूलाई विचलित बनाउनु पनि खोज्थ्यो होला।
विचलित बनाएन। यति चाहिँ म विथ कन्भिक्सन के भन्न सक्छु भने हामीले यसलाई जहिले पनि कसरी लियौँ भने अघि तपाईँले सुरुमा भने जस्तो कुनै एउटा पुरानो पोलिटिकल पार्टी बन्नका लागि 20औँ वर्ष लाग्थ्यो नि त, सायद हाम्रो डेस्टिनीमा चाहिँ अरू पार्टीले भोगेको 20औँ 30औँ वर्षको अनुभवलाई चाहिँ त्यो 2 वर्षमै 3 वर्षमै चाहिँ भोग्ने त्यो एउटा
लेखन त त्यही भयो।
लेखान्त थियो होला। सो जे जे मिसह्याप्सहरू हाम्रो पोलिटिकल जर्नीमा अथवा लाइफमा भइरहेछ यसले चाहिँ हामीलाई थप जिम्मेवार, थप मच्योर बनाउँछ र यसको कहीँ न कहीँ चाहिँ बिगर पोलिटिकल क्यानभासमा चाहिँ यसको अर्थ हुन्छ भन्ने हिसाबले त्यो मोटिभेसन चाहिँ हामीले चाहिँ हरेक पटक लियौँ।
तपाईँले कहिले छलफल गर्दा, अब तपाईँलाई पनि बेला बेला आरोप लाग्छ, मैले अघिल्लो अन्तर्वार्तामा पनि सोधेको थिएँ होइन, सभामुखज्यूलाई पनि आरोप लगाइन्छ, वर्तमान महामन्त्री कविन्द्र बुर्लाकोटीलाई पनि आरोप लगाइन्छ, तपाईँको त परिवारलाई नै जोडेर पनि मुद्दा आयो होइन। यो सबैमा यो सहकारीको चाहिँ तपाईँहरू डिजाइनै गरेर, अझ कतिपयले सहकारी ठगको पार्टी, त्यो तपाईँहरूलाई थाहा थियो रवि लामिछानेलाई यो मुद्दा लाग्छ, सहकारीको जीवी राईको यो केस आउँछ भन्ने चाहिँ त्यति बेला?
मैले यो तपाईँको यो प्रश्नको उत्तर पहिलाको इन्टरभ्यूमा पनि दिएको छु, आज पनि मलाई दिनलाई केही पनि आपत्ति छैन। सभापतिज्यू त्यो बेला यति धेरै मिडियाको गुडविल उहाँसँग थियो कि उहाँलाई चाहिँ गलत बाटो अपनाएर केही पनि गर्नुपर्ने बाध्यता थिएन। एज अ मिडिया पर्सनका रूपमा तपाईँलाई थाहा छ नेपाली मिडिया फ्रेटर्निटीमा चाहिँ त्यो भ्यालु, ब्रान्ड भ्यालु बोकेका व्यक्ति एकदमै कम थिए। भनेपछि कुनै एउटा टिभी खोल्नका लागि चाहिँ
अथवा त्यो टिभीमा गएर स्वेट सेयर पाउनलाई
पाउनका लागि के अरे गलत यात्रा गर्नुपर्ने बाध्यता नै थिएन भने
होइन, मैले त्यो ठाउँको सोधेँ होइन अहिले, त्यो त तपाईँले अघिल्लो चुनाव ताकाको मेरो तपाईँसँग अन्तर्वार्ता हेऱ्यो भने त्यसको उत्तर त्यहाँ छ। मैले अहिले सोधेको चाहिँ तपाईँहरू त पार्टी बनाउँदै हुनुहुन्थ्यो, अब रविजीलाई पनि पछाडि हो नि त यो सहकारीको मुद्दा बाहिर ल्याइएको त, उहाँलाई पनि केही मुद्दा लाग्नेवाला छ, तपाईँहरूलाई पनि केही मुद्दा लाग्नेवाला छ, हामीले काहीँ न काहीँ केही कमजोरी गरेका छौँ, यो राजनीति गएपछि उठ्छ होला।
थिएन। पहिलो कुरा त मैले अघि पनि भने नि, व्यक्तिका रूपमा जब तपाईँले केही कुराहरू गलत गर्नुहुन्न अनि बल्ल तपाईँलाई चाहिँ कन्भिक्सनका साथ केही कुरा राख्ने हिम्मत आउँछ, किनकि आजको पब्लिकले सबै देख्छ, सबै बुझ्छ। तपाईँले गलत कुराहरू 2-4 महिना 2-4 वर्ष भन्न त सक्नुहोला, तर तपाईँको त्यो वजुद नै गलत छ भने इभेन्चुअली तपाईँ क्रासै हुने हो। सो गलत नगरेका व्यक्तिहरूलाई चाहिँ आफ्ना कुराहरू प्रपरली राख्नलाई कहिले पनि डर लाग्दैन। सो म के कुरामा सबैजना व्यक्तिको ग्यारेन्टी लिन नसकुला, सबैजना व्यक्तिसँगको मेरो त्यो लेभलको हिमचिम नहोला, तर ग्यालेक्सी फोकेमा सभापतिज्यूलाई चाहिँ काम गरेको मेरो अनुभवका हिसाबले म यति कुरा चाहिँ लाउड एन्ड क्लियर के भन्न सक्छु भन्दाखेरि सभापतिको नेचर चाहिँ त्यो फल प्लेको जर्नी गरेर चाहिँ आफूलाई सर्ट टर्म एडभान्टेज लिने चाहिँ होइन। सो त्यो कुरामा त्यो बेला दाङमा तपाईँ र म गफ गर्दै गर्दाखेरि पनि मैले त्यो कुरालाई क्लियरली भनेको थिएँ। आज असार 7 मा पनि म यो कुरा तपाईँलाई त्यही कन्भिक्सनका साथ भन्दैछु।
तर त्यही चिजले तपाईँहरूको 4 वर्ष त खायो।
मैले अघि भने नि तपाईँलाई, म धेरै पटक अथवा धेरै ठाउँमा मैले भन्ने गरेको छु, तपाईँ कहिलेकाहीँ गलत नहुँदा नहुँदै पनि तपाईँले भोग्ने अनुभूतिले तपाईँलाई तपाईँको जीवनको अर्को श्रृङ्खलामा चाहिँ अझ बढी जिम्मेवार बनाउँछ। त्यो ग्यालेक्सीको गुड एक्सपिरियन्सले मोटिभेसन दियो होला, ब्याड एक्सपिरियन्सले चाहिँ फेरि फ्युचरमा चाहिँ के के कुराहरूप्रति तपाईँ अवेर हुनुपर्छ त भन्ने कुराको सजगता र त्यो सचेतना पनि त दिएको छ नि त।
सजग हुनुपर्छ, सचेत हुनुपर्छ।
सो जिन्दगी भने त या त तपाईँको जीवनको हाइज एन्ड लोसँग बिटर हुन सक्नुहुन्छ अथवा हाइज एन्ड लोजबाट चाहिँ तपाईँले एक्सपिरियन्स लिएर अगाडिको लागि आफूलाई तयार गर्न सक्नुहुन्छ। सो what ever bad happen, त्यो ब्याडबाट हामीले फ्युचरका लागि चाहिँ लर्निङ लिने हो। र एउटा सिकाइ चाहिँ के हो भने तपाईँ मात्रै सही हुँदा, तपाईँ एज अ व्यक्तिका रूपमा सही भएर मात्रै पनि पुग्दो रहेनछ, तपाईँसँग जोडिने साथीहरूको पनि ब्याकग्राउन्ड चेक चाहिँ गर्नुपर्दो रहेछ भन्ने कुराको अनुभूति चाहिँ आजका दिनमा सभापतिज्यूलाई मलाई चाहिँ छ।
यस, त्यो त लेसन नै हो नि।
त्यो लेसन फेरि हाम्रो लागि मात्रै पनि होइन, त्यो लेसन चाहिँ सायद त्यस पछाडिको नेपाली समाजलाई पनि होला, किनकि नेपाली समाजले पनि त्योबाट धेरै कुराहरूको पाठ सिक्यो होला जस्तो मलाई लाग्छ।
एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
तर तपाईँहरूलाई कहिले यस्तो चाहिँ आयो कि आएन? अब सभापतिज्यूलाई यो मुद्दा लाग्यो, उहाँलाई त मुद्दा पनि सहकारीको मुद्दा त थिँदै थियो, सङ्गठित अपराधको मुद्दा लगाइयो होइन, यो जे प्रकारको सम्पत्ति शुद्धिकरण लगाइयो, आज कतिपय जिल्लाले त्यो मुद्दा झिके, यो सबै भइसकेपछि अब त सभापति जाने हो, सबैले के भन्दा रवि लामिछाने अब जेल होइन, रास्वपा is equal to Rabi Lamichhane भन्ने जुन अवस्था थियो, अब रवि दाई त जेल जानुहुने भयो, अब हामी के गर्छौँ होला, त्यो विषयमा कहिले छलफल गर्नुहुन्थ्यो तपाईँहरू?
यसको दुईटा दुईटा एङ्गल हुन्छ। जस्तो राजेन्द्र बानियाजीको घरमा दुई चारजना व्यक्ति अरू हुनुहुन्छ होला, साथीहरू अरू हुनुहुन्छ होला। तपाईँ एज अ व्यक्तिका रूपमा तपाईँलाई केही भइहाल्यो भने त्यो परिवारले तपाईँको चाहिँ प्रोफिट एन्ड लसको डिस्कसन गर्दैन। पहिलो कुरा, एकदम महत्त्वपूर्ण कुरा। त्यो बेला तपाईँ के गर्नुहुन्न भन्दाखेरि प्रोफिट कति हुन्छ, लस कति हुन्छ भनेर तपाईँले त्यसरी एनालाइज गर्नु हुँदैन। फ्यामिली, त्यो पनि चाहिँ मैले पोलिटिकल कन्टेक्समा कुरा गरेँ, त्यो पनि फेरि कुन कन्टेक्समा कुरा गर्दा भन्दाखेरि पार्टी जीवनको चाहिँ स्टार्टिङ बिन्दुका सहयात्रा गर्ने साथीहरूले चाहिँ त्यो सम्बन्धहरूलाई प्रोफिट र लसको रूपमा लिन्छन् जस्तो मलाई लाग्दैन।
फ्यामिली, त्यो पनि फ्यामिलीको मूल मान्छे होइन। मैले त्यसरी पनि सोधेँ होइन, मेरो क्वेसन त्यस्तो कनिङ नलागोस्।
होइन, मैले let me complete. होइन होइन
मैले सोधेको चाहिँ अब दाइ जेलबाट कहिले छुट्नु भएन भने के गर्ने होला, कसो गर्ने होला, मैले त्यो अन्य मनस्कता सोधेको।
होइन, हामीलाई के कुरामा चाहिँ जहिले पनि कन्भिक्सन, अघि मैले भने नि मान्छे के कुराले चाहिँ मुभ अन गर्छ भन्दाखेरि त्यो कन्भिक्सन र मैले गलत गरेको छैन भन्ने कुराले मुभ अन गर्ने हो नि त। सो हामीलाई के थाहा थियो भने गलत नगरेको व्यक्ति इभेन्चुअली चाहिँ त्यो जर्नीबाट निस्किन्छ भन्ने कुराको त कन्भिक्सन त हामीलाई एज अ व्यक्तिका रूपमा थियो र त्यो कन्भिक्सन हामीले सभापतिज्यूबाट जहिले पनि पाउँथ्यौँ नि त। सो हामीलाई के कुराको गुनासो हो भन्दाखेरि जीवनको एउटा कालखण्ड चाहिँ केही राजनीतिक इन्टिटिजहरूलाई चाहिँ नयाँ आउने पार्टीको चाहिँ त्यो जर्नीको वैमनस्यताले गर्दाखेरि चाहिँ अप्ठ्यारो बनाउँदै गर्दा उसले त त्यो जीवनको एउटा महत्त्वपूर्ण बिन्दु त गुमायो नि त, होइन? आजको दिनमा हामीले धेरै कुराहरू भन्न सक्छौँ, तर यसो सोचौँ न, हामीले राजनीतिका गफ गरिरहेको हुन्छौँ, हामीले यो यस्तो भयो त्यस्तो भयो भनेर गरिरहेको हुन्छ, तर कहिले पनि त त्यो व्यक्तिको एउटा मेन्टल वेलबिङको त हामीले गफै गरेनौँ नि, हो किन भन्नुहोस् न?
त्यही त
एउटा व्यक्ति जसले चाहिँ आफ्नो करियरको चाहिँ राम्रो गरिरहेको बिन्दुबाट पार्टी खोलेर देशलाई कन्ट्रिब्युट गरेर गर्छु भन्ने सोचेर पार्टी खोल्दै गर्दाखेरि चाहिँ उसले पाएको पीडा, उसको त्यो मेन्टल वेलबिङमा परेको इम्प्याक्टमा त आज पनि बहस हुँदैन।
हो। एज अ पर्सन सोच्ने हो भने मैले मेरो न्युज रुममा साथीहरूसँग सेयर पनि गरेको छु, त्यो चाहिँ एउटा व्यक्तिलाई मुद्दा लागिरहेको छ, ऊ कहिले कहाँ दौडाइएको छ कहाँ दौडाइएको छ, र अचानक ऊ घरमा भएको बेलामा बेलुकीको समयमा प्रहरी आउँछ र ऊ उसलाई पक्रेर लैजाने बेलामा के भन्छ भने, त्यो संयोगले होस् केही, तर उसको कानमा चाहिँ के पर्छ भने तिम्रो अन्तिम इच्छा के हो? अब प्रहरीसँग ऊ जाँदै गर्दा ऊ के सोचेर जान्छ होला?
के सोचेर जान्छ होला?
ऊ सुत्ने तयारीमा चितवनमा ओछ्यानमा गइसकेका हुन्छ, अचानक आएर प्रहरीले के भन्छ भने लुगा लगाउनुहोस् भनेर गाडी चढाएर लान्छ।
कहाँ लान लगाएको होइन? त्यही मान्छेलाई अचानक तपाईँ अर्को जिल्लामा पुर्याइन्छ अनि त्यस पछाडि झ्यालढोका नभएको ठाउँमा लिएर गएर भित्र हालिदिन्छ। एउटा सामान्य मान्छे भयो भने त्यो म भएको भए त म त कतिचोटि सुसाइड कमिटका लागि एटेम्प्ट गर्थेँ कि। तपाईँले भनेको त्यो मेन्टल वेलबिङ त्यो मान्छे चाहिँ कसरी त्यो बेलामा पनि एक्जिस्ट गर्छ होला भन्ने त होइन। ऊ गलत होला सही फरक कुरा त्यो न्यायालयले छुट्याउला भोलि, तर त्यो स्टेट सम्झिनुहोस् न।
हो, त्यही भएर मैले यो मेरो लागि फेरि महत्त्वपूर्ण विषय व्यक्तिगत रूपमा किन पनि हो भने आजको दिनमा पो रवि लामिछाने भन्ने व्यक्ति थियो, उसँग चाहिँ लाखौँ नेपालीको चाहिँ माया थियो, एज अ व्यक्तिका रूपमा चाहिँ उसको चाहिँ म यो सबै चिजहरूबाट चाहिँ निस्किन सक्छु भन्ने कन्भिक्सन थियो र पो ऊ आजको यो ठाउँमा छ त। तर कतिजना व्यक्तिहरू आज चाहिँ फल्स एक्युजेसनका कारणले कति ठाउँमा मेन्टल वेलबिङसँग जुझ्दै डिप्रेसनमा गइरह होला, उसको परिवार बिग्रिरह होला, उसको त्यो फाइनेन्स बिग्रिरह होला, कतिजनाको जीवनै सकियो होला।
अथवा जीवन नै उसले छोड्यो होला।
भनेपछि त्यो एङ्गलबाट त हामीले बहस गरे पनि छैनौँ नि त। मैले त त्यही भएर म सांसद बन्दै गर्दाखेरि त मेरो एउटा विधेयक पनि बदनियत अभियोजन विधेयक भनेर त मैले त्यो एउटा प्रस्तुत गर्ने भनेर भने पनि छु नि। किनकि हाम्रो समाज कस्तो छ भने एलिगेसन लगाइदिइहाल्छ, एलिगेसन लाउने बेला चाहिँ 360 डिग्रीको एफर्ट लाउँछ, त्यो एलिगेसनबाट कुनै कालान्तरमा त्यो व्यक्ति निस्कियो भने पनि त्यो बेला चाहिँ उसलाई फेरि त्यो 360 डिग्रीले चाहिँ होम कमिङ गरिदिँदैन के, रिभर्स गरिदिँदैन नि त।
हो, पहिला रिभर्स गर्दैन नि।
भन्दाखेरि त्यो समयमा उसले गुमाएका कुराहरू त कहिले पनि आउँदैन नि त। त्यो भएर अबको राज्य चाहिँ यो कन्टेक्सुअल कुरा भए हुनाले अबको राज्य चाहिँ अभियोजन गर्ने कन्टेक्स्टमा चाहिँ सबैभन्दा बढी सचेत हुनुपर्छ, सबैभन्दा बढी फ्याक्ट बेस्ड हुनुपर्छ र बारम्बार भन्ने गरेको कुरा जेल is exception, के अरे jail is exception, bail is ऊ भन्ने जुन एउटा ग्लोबल लाइन छ त्योतिर चाहिँ जानुपर्छ होला जस्तो लाग्छ।
तर तपाईँहरूलाई यो बिचमा एउटा आरोप चाहिँ के लाग्यो भने राष्ट्रिय स्वतन्त्र पार्टी भनेको चाहिँ त्यो नागरिकताको मुद्दामा होस्, त्यो पासपोर्टको अलिकति कुरामा होस् या उपचुनाव हुँदै पछिल्लो सहकारी लगायतका विषयमा होस् होइन, रास्वपाको सम्पूर्ण बल चाहिँ रवि लामिछानेको बचाउमा मात्रै प्रयोग भयो भन्ने आरोप पनि लाग्यो यो यात्रामा।
एउटा कुरा त एउटा पार्टीले आफ्नो पार्टीको सभापतिलाई अनकन्डिसनल्ली प्रोटेक्ट नगर्नु चाहिँ समस्या हो, प्रोटेक्ट गर्नु समस्या होइन एउटा पार्ट। किनकि एज अ पार्टीका रूपमा जब तपाईँ कोही व्यक्तिको चाहिँ व्यक्तिप्रति इन्जस्टिस भएको छ भनेर विश्वास गर्नुहुन्छ भने त्यो व्यक्तिप्रति अनकन्डिसनल्ली खडा हुनु भनेको समस्या होइन एउटा पार्ट। तर त्यो भन्दै गर्दाखेरि पार्टी जीवनका अन्य अवयवहरूमा पनि पार्टीले त काम गरिरह हो नि त। पार्टीले अरू कुराहरू केही पनि नगरेर, किनकि त्यो बेला त हामी संसदमा पनि थियौँ, हाम्रो संसदीय अभ्यासहरू चलि नै राखेको थियो, संसदमा हाम्रो पर्फर्मेन्सको ग्राफ उकालो नै चढिरहेको थियो। भनेपछि एज अ पार्टीका रूपमा पार्टीले आफ्नो कमान्डरलाई चाहिँ we are there for you भन्नु चाहिँ नराम्रो होइन।
तर तिनै डिबेटका बिचमा मुकुल ढकाल छुटे, यिनै डिबेटका बिचमा सुमना श्रेष्ठहरू छुटे, यिनै डिबेटका बिचमा सन्तोष परियारहरू छुटे। विषय त केही न केही हो नि।
यसलाई चाहिँ म फेरि मेरो व्यक्तिगतमा रङ पनि हुन सक्छु, यसलाई चाहिँ म कसरी लिन्छु भने हजुरले जति पनि साथीहरूको नाम लिनुभयो, कहीँ न कहीँ पेसेन्सको कमी, त्यो दूरदर्शिताको कमी र त्यो टेस्टिङ टाइम्समा एकअर्कासँग रहन सक्ने कुराको कमी पनि होला। म उहाँहरूप्रति वैरभाव राख्ने व्यक्ति नै होइन। मैले अघि तपाईँलाई पनि भने, दुई दिन भेटेको साथीहरूको त माया लाग्छ भने हामीले त उहाँ तपाईँले लिएका सबै नामहरू हाम्रो राजनीतिक यात्राको चाहिँ कुनै न कुनै कालखण्डका चाहिँ हिस्सा हुनुहुन्छ होइन। सो मैले धेरै ठाउँमा भन्ने पनि गरेको छु, राष्ट्रिय स्वतन्त्र पार्टी यस्तो पार्टी बनोस् जुन पार्टीमा चाहिँ हामीलाई कुनै कालखण्डमा छोडेर गएका साथीहरू पनि भविष्यमा आउन सक्ने पार्टी बनोस्। हाम्रो पार्टीको छाती यति ठुलो होस् कि कुनै कालखण्डमा हामीलाई आक्षेप लगाएर जाने साथीहरूलाई पनि खुला छातीले चाहिँ माया गरेर बोलाउन सकियोस्, त्यस्तो पार्टी बनोस् भन्ने चिजको त पैरवी त म हरेक प्लेटफर्ममा गरी पनि रहेको हुन्छु।
अब प्रथम महाधिवेशनको यो दौरानमा रहँदै गर्दा बिचमा पनि पार्टी स्थापनाको 4 वर्षको बिचमा पनि हुन त तपाईँले सुरुमै एउटा शब्द भन्नुभएको छ मलाई होइन, हामी चाहिँ कुनै वादको घोडा बनेनौँ भनेर, तर नीतिगत आफ्नो एउटा डिपारेचर यी लगायतको विषयमा चाहिँ खास गरी तत्कालीन कार्यनीति के हो, दीर्घकालीन नीति के हो, यो पार्टी सेन्टर टु लेफ्ट हो कि सेन्टर टु राइट हो कि या सेन्टर हो कि, यी धेरै कुरामा चाहिँ तपाईँहरू कन्फ्युज र पार्टी कम क्लब बढी जस्तो देखियो। यो आरोपमा जवाफ के छ?
जस्तो हजुरको हप्तामा कतिवटा एपिसोड आउँछ राजनजी? लगभग एउटा आउँछ होइन?
एउटा
यसको भ्युज केही न केही राम्रै छ नि त होइन?
राम्रै छ, दर्शकहरूको प्रेम छ,
हो, प्रेम छ नि त। हुनसक्छ कुनै एउटा अर्कै एउटा कुनै प्रोग्राम होला जसको व्यक्तिले सोध्ने प्रश्न पनि गजब होला, त्यहाँ हुने संवाद गजब होला, तर त्यसको अडियन्स रिच पुग्दैन कि।
मेरोभन्दा राम्रो।
सो त्यो भनेको के हो भने एज अ पार्टी जीवनमा हामीसँग आइडियोलोजिकल क्ल्यारिटीहरू नभएको होइन कि, तर यो इनिसियल डेजमा कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने हामीले राखेका कुराहरूको त्यो रिच चाहिँ जनरल पब्लिकसँग चाहिँ पुग्न समय लाग्दो रहेछ। सो हामीले त पार्टीको बाचापत्र 79को चुनाव अगाडि नै एउटा बाचापत्र मजाले त्यो बेलाको कन्टेक्समा सायद नेपाली पोलिटिक्स एउटा इनोभेटिभ बाचापत्र नै थियो होला। त्यो बाचापत्रले हामी कस्तो पार्टी होइन, म हजुरलाई भन्दै जान्छु, त्यो बाचापत्रले हामी कसरी सोच्छौँ भन्ने कुराको क्ल्यारिटी दियो होला।
त्यो चाहिँ चुनाव केन्द्रित भयो।
त्यसपछि जलेश्वरको बैठकले चाहिँ प्रस्तावनाको रूपमा चाहिँ हाम्रो पोलिटिकल आइडियोलोजी के हो भन्ने कुरालाई देखायो होला। त्यसपछिका हाम्रा राष्ट्रिय भेलामा त्यही प्रस्तावनाहरूको चाहिँ अझ इलाबोरेटिभ फर्महरूमा डकुमेन्ट आयो होला। सभापतिज्यूको राजनीतिक के अरे दस्तावेज आयो होला। र यी सबै कुरामा पनि तपाईँहरूले जुन प्रश्नहरू सोध्नुहुन्छ त्यो प्रश्नहरूको चाहिँ पटाक्षेप गर्ने हिसाबले यो महाधिवेशनमा केही दस्तावेजहरू त आउँदैछन्। जस्तो विधान संयोजकका हिसाबले त्यो विधानलाई चाहिँ समग्र समाजले नै एउटा एउटा उन्नत विधानका रूपमा चाहिँ अपनाउने गरेर एउटा विधानको अन्तिम प्रारूपमा म काम गर्दैछु। सभापतिज्यू आफ्नो डकुमेन्टमा काम गर्दै हुनुहुन्छ। सो यो सम्भवतः भोलि प्रस्तुत हुने हाम्रा यी दस्तावेजहरूले तपाईँले कन्सर्न राखेका विषयहरूको रहने छैनन्।
अब यो प्रश्नहरू रहने छैनन्।
र अर्को मिटिङमा, अर्को इन्टरभ्यूमा हामी बस्दै गर्दाखेरि 8 गतेको डकुमेन्टहरू त गजब बनाउनु भएको रहेछ त विपिनजी भनेर सायद तपाईँले पनि भन्नुहुन्छ होला।
ओके, त्यो त पक्कै हामी पढिहाल्छौँ होला। अर्को चाहिँ त्यो पछि तपाईँहरूको एउटा दिन आयो फेरि, खास गरी जेनजी आन्दोलनका क्रममा सभापतिलाई बाहिर जसरी तपाईँहरूले निकाल्नुभयो, सुरक्षाकै कारण उहाँ निक्लिनुभयो या तपाईँहरूले निकालेको आरोप छ, मानवाधिकार आयोगको प्रतिवेदन फरक हिसाबबाट आएको छ होइन। यो सबै हुँदा चाहिँ एउटा बिन्दुमा चाहिँ रास्वपाको अब डाउनफल भयो होइन। एकदमै हिजो रवि लामिछाने हाई हाई भन्ने मान्छेहरू पनि गो ब्याक रवि लामिछाने भन्ने, रास्वपा चाहिन्छ भन्ने मान्छेहरू पनि रास्वपा पनि उस्तै रहेछ भन्ने, त्यसले पिरलो कति हुन्थ्यो,
होइन, जुन व्यक्तिहरूले चाहिँ पार्टी जीवनको हाइज एन्ड लोजहरू देखाएको छ नि, त्यसले दुईवटा कुरा सिकाउँदो रहेछ। एउटा भनेको चाहिँ सफलतामा नमात्तिनु, अर्को भनेको चाहिँ लोजहरूमा नआत्तिनु।
अप्ठ्यारोमा नआत्तिनु।
सो मैले अघि भने नि, हामीले हाम्रो पार्टीको जीवनमा जुन आरोह र अवरोहहरू भोग्यौँ त्यसले व्यक्तिका रूपमा हामीलाई अझ बढी हम्बल बनाएको छ, अझ बढी सचेत बनाएको छ, अझ बढी मच्योर बनाएको छ। हाम्रा लागि त यी सबै हाइज एन्ड लोजहरू त लर्निङ कर्भ हो नि त। सायद हामीले हाम्रो जीवनमा चाहिँ त्यो सुपरसोनिक स्पिडमा यति धेरै हाइज एन्ड लोज पाएको छौँ कि यसका कारणले हामीलाई अरू पार्टीलाई लागेको 30 वर्षको अनुभव चाहिँ आजकल चाहिँ त्यो एस्प्रेसो सर्टमा हामीले पाएको कारणले it helps. हामी यसलाई चाहिँ यसले हामीलाई अप्ठ्यारो होइन कि अझ बढी विवेकी बनाएको छ जस्तो लाग्छ।
रास्वपा तत्कालीन काठमाडौँका मेयर बालेन शाहसँग जसरी दल र व्यक्ति समूह एकीकरण गरेर अगाडि बढ्यो र जुन चुनावी नतिजा प्राप्त गरेर गयो नि, त्यसले रास्वपालाई अङ्कगणित बाहेक के के फाइदा भयो?
सबैभन्दा फाइदा भनेको नेपाली समाजले विश्वासको चाहिँ पुनर्जागृति गर्यो। सबैभन्दा ठुलो भने चाहिँ नेपाली समाज कस्तो भइसकेको थियो भने राजनीतिप्रति चाहिँ वितृष्णाको चाहिँ त्यो अप्पर टायरमा पुगिसकेको थियो। नेपाली समाजलाई चाहिँ राजनीतिज्ञहरू भनेका चाहिँ फटाहरू नै हुन् भन्ने एउटा एउटा त्यो भाषा सिर्जना भइसकेको थियो। सो त्यो कन्टेक्स्टमा 79को पोलिटिक्सबाट उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले ठुलो छाती बनाएर, ठुलो छाती देखाएर चाहिँ नेपाली समाजले रुचाएको अर्को व्यक्तिलाई जोड्दै गर्दाखेरि चाहिँ यसले समाजलाई के कुरा चाहिँ देखाइदियो भने यो होइन है, राजनीतिज्ञहरूको बिचमा सधैँ गिभ एन्ड टेकको मात्रै डिलिङ हुँदैन है, उनीहरू चाहिँ देशलाई अथवा समाजलाई पनि पेरिफेरीमा राखेर वार्ताहरू गर्छन् र निर्णयहरू लिन्छन् भन्ने कुरा। सो एज अ पार्टीका रूपमा हामीले चाहेको त सबैभन्दा ठुलो कुरा के थियो भने हामी एज अ पार्टीका रूपमा चाहिँ नेपाली नागरिकले विश्वास गर्ने एउटा पार्टी बनाउँ भन्ने थियो नि त। सो हामीले सायद यो जुन तपाईँले एउटा पार्टी र एउटा व्यक्तिबिचको जुन
व्यक्ति र समूह भने मैले उहाँसँग केही समूह त थियो।
पार्टी त्यसको जुन जोडिने प्रक्रियाले चाहिँ पार्टीलाई चाहिँ नेपाली नागरिकको माया दियो, त्यो नै हाम्रा पार्टीका लागि सबैभन्दा हामीले गेन गरेको कुरा हो जस्तो लाग्छ।
तपाईँहरू कहिल्यै, हुन त अहिले त त्यो भन्न मिल्दैन होला, तर बालेन शाहसँग यो कदम नचालेको भए रास्वपा यति धेरै ठुलो पनि हुँदैन थियो, जनताले यति धेरै विश्वास गर्दा पनि गर्दैन थियो। किनभने ट्रस्ट क्यापिटलको हिसाबले भन्ने हो भने पछिल्लो दिनमा चाहिँ रवि लामिछानेभन्दा पनि धेरै माथि हुनुहुन्थ्यो बालेन शाह, स्वीकार्नुहुन्छ?
होइन, मलाई जहिले पनि कस्तो लाग्छ भने म व्यक्ति मलाई चाहिँ के लाग्छ भने यो जुन पोलिटिकल क्यापिटलको जुन कुरा गर्नुभयो नि हजुरले, यो पोलिटिकल क्यापिटल चाहिँ घन्टी चुनाव चिन्हभित्र नेपाली समाजले रुचाएका दुईटा पात्र रवि लामिछाने र बालेन्द्र शाह जोडिएका कारणले। सो म व्यक्तिभन्दा पनि दुईटा व्यक्ति घन्टी चुनाव चिन्हभित्र चाहिँ जोडिने जुन त्यो एउटा त्यो कोहेरेन्ट युनिट छ नि, त्यो युनिटको पोलिटिकल क्यापिटललाई
त्यो चाहिँ दुईटा रालो भागन्टी।
त्यसलाई तपाईँले हेडलाइन बनाउनका लागि जे बनाए नि भयो।
मलाई त्यस्तो चिप हेडलाइन चाहिँदैन विपिन आचार्यको अन्तर्वार्तामा।
सो तर त्यसलाई मैले कसरी लिन्छु भने त्यो अगेन त्यो मेटाफोरिकल टर्म्समा चाहिँ के हो भने एउटा सिम्बोल जसले चाहिँ पब्लिकको एक्सपेक्टेसनलाई चाहिँ रेजोनेट गरिरहेछ र त्यो रेजोनेसन गर्ने जर्नीको एउटा के भन्छ भने क्याप्टेनहरूका रूपमा चाहिँ दुईजना व्यक्तिले चाहिँ आफ्ना पर्सनल डिफ्रेन्सेसहरू व्यक्तिगत रूपमा मैले सोच्ने शैली र तपाईँले सोच्ने शैलीमा धेरै फरक हुनसक्छ। तपाईँले देखाउने बिहेभियर र मैले देखाउने बिहेभियरका रूपमा धेरै भिन्नताहरू हुनसक्छ। ती सबै भिन्नतालाई चाहिँ डिस्कसनको टेबलमा पनि नराखेर यो समय भनेको चाहिँ हामी मिलेर जानुपर्छ। नेपाली समाजको जुन अपेक्षा छ त्यो अपेक्षालाई चाहिँ हाम्रो एकअर्काको चाहिँ इगोका कारणले चाहिँ नेपाली समाज सफर गर्नु हुँदैन भन्ने सोचेर जुन जोडिए त्यो चिजले चाहिँ पब्लिकलाई चाहिँ सबैभन्दा बढी विश्वास दिलायो जस्तो लाग्छ।
तर प्रश्न त्यहीँनिर छ, डज it continue, यो निरन्तर रहला त? किनभने दुई फरक स्वभावका मानिसहरू हुन्। बालेन शाहलाई आजको दिन पार्टीसँग खासै मतलब नभए जस्तो होइन, सरकार सञ्चालनमा रवि लामिछानेले जति सहयोग गर्न खोजिरहेको हुनुहुन्छ त्यति धेरै सहयोग नलिए जस्तो, तपाईँहरू जो अहिले पार्टी सञ्चालनको प्रक्रियामा बढी इन्भल्भ हुनुहुन्छ तपाईँहरू सरकारका मान्छेहरूसँग धेरै नजिक जान नसके जस्तो जे देखिन्छ त्यो देखिएको चित्र त्यही हो कि चरित्र पनि त्यही हो?
यस्तो पहिलो कुरा हाम्रो नेपाली समाजको एउटा नेपाली पोलिटिकल कुरा गर्छु म, पोलिटिक्सको चाहिँ जहिले पनि एउटा पुरानो प्रवृत्ति चाहिँ के भयो भने हामीले चाहिँ दुईवटा टु पावरफुल पिपलहरूलाई जहिले पनि एकअर्काको प्रतिस्पर्धीकै रूपमा हेऱ्यौँ। हामीले कहिले पनि कसरी सोच्न सकेनौँ भने what if those two people complement each other भनेर हामीले कहिले पनि एङ्गल त्यो एनालाइसिसै गरेनौँ कि।
That multiplies.
हामीले जहिले पनि के गर्यौँ, यसले यसलाई कसरी बिगार्छ भन्ने एनालाइसिसमा मात्रै राजनीति गऱ्यौँ। मेरो विश्वास के हो भने यो दुईटा पात्रहरू एकअर्काको परिपूरक भएर एकअर्कालाई कम्प्लिमेन्ट गर्ने जर्नीमा अगाडि बढ्नुपर्छ। म के कुराको
तपाईँलाई उनीहरू मिलेछन् जस्तो लाग्छ?
मिल्ने भनेको के,
कम्प्लिमेन्ट गर्ने
कम्प्लिमेन्ट गर्ने भन्ने कुरा त के कुराबाट नै थाहा हुन्छ भने पार्टी सभापतिका रूपमा रवि लामिछानेज्यूले मलाई कहाँ भनेको पनि याद छ, यो 5 वर्ष त म बालेन्द्र शाहलाई उहाँ आफै हल्लिन खोज्नुभयो भने पनि म हल्लिन दिन्न। त्यो कन्भिक्सन भने चाहिँ I want that person to succeed as a prime minister भने हो नि त,
त्यो भनेको फेरि उहाँ सक्सिड हुनु भने रास्वपा सक्सिड हुनु हो, रास्वपा सक्सिड हुनु भने रवि लामिछाने सक्सिड हुनु हो नि त।
होइन र? नेपाल सरकारको प्रधानमन्त्री फेलियर हुँदै गर्दाखेरि यो देशले कति कुरा गुमाउँछ होला, यसो सोचौँ न। हामी 5 वर्ष अगाडि त राजनीतिमा पनि थिएनौँ। हामी राजनीतिमै आएको के हो भने यो समाज अझ बढी उन्नत होस्, यो समाजको अर्थव्यवस्था अझ बढी सुदृढ होस् भनेरै आएको हो नि त। भनेपछि देश जितिसकेपछि पछि झगडा गरौँला पोलिटिकल कुराहरूमा, पहिला देशलाई त जिताउन, नत्र त हामीसँग राजनीति गर्ने त्यो नैतिक धरातल पनि रहन्छ जस्तो लाग्दैन।
उहाँहरूसँग छुट्ने फुट्ने झगडा गर्ने अल्टरनेटिभ छैन,
छैन र त्यति स्मार्ट त दुवैजना हुनुहुन्छ होला कि त्यो डिफ्रेन्सेस ल्याउँदै गर्दाखेरि नेपाली समाजले उहाँहरूलाई चाहिँ आज जसरी माया गरेको छ कालान्तरमा माया गर्दैन भन्ने कुराको बोध त देशको सबभन्दा ठुलो पार्टी चलाउने सभापतिलाई र नेपाल सरकारको प्रधानमन्त्रीलाई त्यति सेन्स त होला त।
त्यति त होला।
तर म एउटा चिज यहाँनिर सम्झिन्छु, यो व्यक्तिगत प्रश्न हो। म तपाईँले संसदमा बोलेको या सार्वजनिक रूपमा बोलेको आजकल सुन्छु, तपाईँले चाहिँ नेताहरूको पर्फर्मेन्स, सांसदहरूको पर्फर्मेन्स, उनीहरूको गतिविधि चाहिँ त्यति धेरै जँचिरहेको छैन, होइन? अलि संस्कारयुक्त भइदियोस्, अलि सिस्टमेटिक भइदियोस् भन्ने कुरामा तपाईँ अलि बढी
मैले संसदमा एउटा कुनै कुनै टपिकमा गफ गर्दै गर्दाखेरि चाहिँ एउटा सांसदको 5 वर्ष कार्यकालमा राज्यले कति खर्च गर्दो रहेछ भनेर एउटा रिसर्च गरेको थिएँ। त्यो भनेको लगभग 15 करोड रहेछ
फर वान पार्लियामेन्टेरियन।
वान पार्लियामेन्ट्रियन। तपाईँले त्यो बिल्डिङ, त्यो प्रपर्टी, त्यो सङ्घीय संसद सचिवालयको खर्च, सांसदले पाउने स्यालेरी, 5 वर्षमा दुईवटा निर्वाचन गराउने निर्वाचन आयोगको त्यो हरेक वर्षको खर्च, चुनाव गराउँदा लाग्ने खर्च सबै जोड्नुभयो भने त्यो टेन्टेटिभ भनेको 15 करोड रहेछ। हामीले ब्याङ्कमा 15 करोड डिपोजिट गर्दै गर्दाखेरि त त्यसको इन्ट्रेस्ट हामी यति धेरै डिमान्ड गर्छौँ भने यो देशको 3 करोड पपुलेसनलाई रिप्रेजेन्ट गरेर संसदमा जाने व्यक्तिहरूको पर्फर्मेन्सको लेभल के हुनुपर्छ होला? यो त सामान्य रेस्पोन्सिबिलिटी होइन नि त। सो मलाई त जुन तरिकाले संसद चल्छ त्यसप्रति त मेरो ठुलो विमति छ। मलाई कहिलेकाहीँ संसदमा निद्रा लाग्छ सर। म मेरो संसदीय अभ्यास,
तपाईँको प्रवक्ताले तपाईँ बसेकै ठाउँमा बसेर मनिषजीले मलाई संसद जान आजकल मन लाग्दैन भनेर त मैसँग भन्नुभएको छ।
किनकि म आँखा खोल्न खोज्दाखेरि पनि कहिलेकाहीँ मेरो आँखा खुल्दैन, खुल्न मान्दैन भनेपछि यो संसद has to change the way it performs के।
खुल्दैन, खुल्न मान्दैन। करेक्ट
यो तरिकाको संसदीय अभ्यासले देशलाई चाहिँ न्याय गर्दैन।
Correct.
It has to change. र त्यो चेन्ज गर्ने विषयमा म त बारम्बार कुराहरू उठाइ पनि रहन्छु र संसदीय अभ्यास कस्तो हुनुपर्छ भन्ने विषयमा त मैले एउटा डकुमेन्ट प्रिपेयर पनि गरिरहेको छु, किनकि यही तरिकाले संसद चल्यो भने अबको 2 वर्षमा फेरि नेपाली नागरिकहरूलाई चाहिँ सांसदहरूप्रति पनि वितृष्णा जागेर आउँछ र त्यो हुन दिनुहुन्न भन्ने पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा फाउन्डरका रूपमा एटलिस्ट म चाहिँ सचेत छु।
तपाईँलाई सांसदहरू हामीले जसरी जिताएर ल्यायौँ, यसलाई व्यक्तिमा नजाउँ प्रवृत्तिमा जाउँ, किनभने त्यहाँ विपक्षी दलका पनि सांसदहरू छन्, तपाईँका दलका सांसदहरू पनि छन्। यो संसदको गरिमा यी मान्छेहरूले, यी टाउकाहरूले मेन्टेन गर्न सकेका छन् जस्तो लाग्छ?
म फेरि त्यसरी लिँदिनँ। म कसरी लिन्छु भने संसदमा आउने हरेक व्यक्ति भनेको समाजको रिप्रेजेन्टेसन हो। म कहिले पनि कसरी लिँदिनँ भने त्यो व्यक्तिले कसलाई रिप्रेजेन्ट गर्छ भन्दाखेरि त हाम्रै समाजलाई रिप्रेजेन्ट गर्छ नि त। सो हामीले नेपाल हो नि त, त्यहाँ त हामीले 77 जिल्ला देखिरह हो नि त, 77 जिल्ला देखिरह हो, फरक फरक आर्थिक स्थिति देखिरह हो, फरक फरक भूगोल देखिरह हो, फरक फरक जर्नी देखिरह हो।
त्यो त नेपाल त हो नि, 165 निर्वाचन क्षेत्र त्यही हो।
भनेपछि हामीले कुनै एउटा व्यक्तिलाई चाहिँ उसले संसदमा के बोल्छ अथवा उसको संसदीय जर्नीको उसको त्यो केही एट्रिब्युट कस्तो छ भन्ने हिसाबले जज गऱ्यौँ भने ती व्यक्तिहरूप्रति नाइन्साफी हो। संसदको चाहिँ जिम्मेवारी के हो भने संसदमा आउने व्यक्तिहरूलाई राइट तरिकाले फ्रेमिङमा लगेर चाहिँ उनीहरूबाट चाहिँ म्याक्सिमाइजेसन अफ त्यो आउटपुट गराउने जिम्मेवारी त संसदको हो। जस्तो त्यो हिसाबले ती व्यक्तिहरूले संसदमा कसरी बोल्छन् भन्ने कुरा महत्त्वपूर्ण होइन।
ओके,
हामीले यस्तो संसद बनायौँ कि बनाएनौँ हो एक्ज्याक्टली।
उनीहरूले बिजनेस के दियौँ,
सो हामीले संसदलाई चाहिँ सही अर्थमा चाहिँ त्यो समाज बोल्ने थलो र त्यो समाजलाई ड्राइभ गर्ने थलो बनायो कि बनाएनौँ भन्ने चिज त आउने व्यक्तिलाई दोष दिएर त मिलेन नि त,
हामीले मेसिन त्यो प्रकारको बनाइदियौँ भने त त्यो व्यक्तिलाई त्यहाँ हालिदिएपछि त्यही रूपमा निक्लिहाल्छ नि।
नत्र त फेज आउट भइहाल्छ नि त। नत्र त यदि तपाईँले त्यो मसिनलाई चाहिँ इनपुट भर्सेस आउटपुटको चाहिँ अप्टिमम मसिन बनाइदिनु भयो भने त या त त्यो व्यक्तिले आफूलाई सुधार्छ, होइन भने त्यो व्यक्ति त राजनीतिबाट यसै पनि फेज आउट हुन्छ नि। भनेपछि व्यक्तिहरूमा दोष होइन, अभ्यास र त्यो फ्रेमवर्क जुन ट्रेडिसनल हाम्रो संसदीय अभ्यास छ त्यसको दोष हो, त्यसलाई चाहिँ एमेन्डमेन्ट त गर्नैपर्छ।
ब्याक टु रास्वपा आउँदाखेरिमा चाहिँ यो ऐतिहासिक महाधिवेशन अबको 2 दिनपछि तपाईँहरू सक्नुहुन्छ, त्यो महाधिवेशन पछाडिको चाहिँ रास्वपामा यो यो चिज हामीले सुधार गरेर जानुपर्ने छ भन्ने एउटा संस्थापक पदाधिकारी, यसको त्यो बेलाको कोरियोग्राफी गरेको आर्किटेक्चर होइन, त्यो ठाउँबाट हेर्दा यी चिजमा चाहिँ अब हामी किलाकाँटी ठोक्छौँ भन्ने।
पहिलो भनेको हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको साथीहरूमा धैर्यता सिकाउनु पर्नेछ, एकदमै मेजर फ्याक्टर।
मैले अस्ति दाङमा लुम्बिनी प्रदेशको अधिवेशन हुँदाखेरि पनि भनेको थिएँ, पुरानै पार्टीहरूलाई पनि कोट गरेर मैले भनेको थिएँ। म यसो सम्झिन्छु, पुरानो पार्टीहरूमा 30 वर्षसम्म पनि कुनै पद नपाउँदै गर्दाखेरि पनि त्यो पार्टीप्रतिको उनीहरूको अनकन्डिसनल सपोर्ट देख्थेँ म।
वडाध्यक्ष पनि नपाएको हुन्छ,
नपाएको पनि उनीहरू कुरेर बस्थे। हामी 4 वर्षमा कुनै पद नपाउँदै गर्दाखेरि हामीमा त्यो इरिटेसन हुन्छ नि, विद्रोही भाव अथवा मेरो त पोलिटिकल चिज नै बिग्रिहाल्यो कि भन्ने खालको चिज देख्छौँ।
विद्रोही भाव आइसक्यो।
सो एउटा हामीले हाम्रो पार्टीमा चाहिँ तपाईँले किलाघाटी ठोक्ने भने जस्तो एउटा भनेको चाहिँ त्यो पेसियन्सलाई चाहिँ बिल्डअप गर्नुपर्ने छ एउटा पार्ट।
हो,
अनि दोस्रो पार्ट भनेको अघि मैले भने नि, पुरानो पोलिटिकल जर्नी र नयाँ पोलिटिकल जर्नी फरक छ। त्यो कन्टेक्स्टमा पार्टीका रूपमा हाम्रो आफ्नो दायित्व पनि के हो भने निर्वाचन प्रक्रियाबाट कुनै एक्जिक्युटिभ पदमा जाँदै गर्दाखेरि ती जाने व्यक्तिहरूलाई चाहिँ हामीले सिकाउनुपर्छ, उनीहरूलाई केही कुराहरूको ग्रुमिङ गर्नुपर्छ, होइन?
यस,
सबै कुराहरू उनीहरूले नै गरोस् भन्ने छुट एटलिस्ट देश बनाउँछु भन्ने पार्टीलाई चाहिँ हुनु हुँदैन। सो त्यो हिसाबले आफ्नै एउटा फ्रेमवर्क बिल्डअप गरेर ती व्यक्तिहरूलाई चाहिँ उनीहरूको जो जर्नी जुन हो त्यो जर्नीका हिसाबले सर्टेन कुराको ग्रुमिङ गर्नुपर्छ भनेर यो हामीले लिडरसिप एकाडेमीको कुरा एउटा गरेका छौँ। अनि तेस्रो भनेको चाहिँ मैले धेरै ठाउँमा भन्ने गरेको कुरा चाहिँ एउटा देश कसरी चल्छ भन्ने कुरा चाहिँ पार्टी कसरी चल्छ भन्ने कुराले डिसाइड गर्छ।
करेक्ट।
पार्टी भनेको मूल हो, त्यो मूल कति पारदर्शी छ, त्यो मूल कति विधिमा छ र त्यो मूलले चाहिँ राजनीतिका सही मानकहरू चाहिँ कति चाहिँ युज गर्छ भन्ने हिसाबले चाहिँ अरू कुराहरू हुने भएको कारणले यो पार्टीलाई अझ बढी विधिमा चलाउने, यो पार्टीलाई अझ बढी पारदर्शी बनाउने। र मैले धेरै ठाउँमा भन्ने गरेको चाहिँ कुनै व्यक्तिले टिकट नपाउँदै गर्दाखेरि चाहिँ म यो कारणले टिकट पाएन भन्ने कुराको चाहिँ उसलाई प्रष्ट प्रश्न भने जस्तै प्रष्ट डकुमेन्ट देखाउन सक्ने पार्टी बनाउन पाइयो भने त्यसले चाहिँ समाजलाई सही दिशामा लैजान्छ जस्तो लाग्छ।
अबको 2 दिन पछाडि चितवनबाट काठमाडौँ फर्किँदै गर्दा विपिन आचार्यको परिभाषा, पदीय परिभाषा फरक हुन्छ?
यो ठ्याक्कै तपाईँले नोमिनेसन गर्ने भन्दा अगाडि सोधिदिनु भयो होइन। त्यो हिसाबले अहिले भन्दै गर्दा त्यसको सही अर्थ पनि नलाग्ला अथवा सही अर्थ पनि नहोला। मलाई म कुन पद लिन्छु भन्ने कुराको त्यति धेरै चासो छैन। म के कुरामा बढी चिन्तित छु भने चितवनबाट हामी काठमाडौँ जाँदै गर्दाखेरि त्यो राष्ट्रिय स्वतन्त्र पार्टीभित्र बालेन्द्र समूह भन्ने पनि नहोस्, विवेकशील साझा भन्ने पनि नहोस्, थारुहट भन्ने पनि नहोस्, हामी फाउन्डरहरूको त्यो पुरानो धङधङ्गी त्यो पनि नहोस् र एउटा कम्प्लिट राष्ट्रिय स्वतन्त्र पार्टी, युनाइटेड राष्ट्रिय स्वतन्त्र पार्टी र केही समय चाहिँ एक अर्काको चाहिँ प्रतिस्पर्धी होइन, एक अर्काको चाहिँ परिपूरक बनेर चाहिँ देश निर्माणमा एफर्ट लाउनुपर्छ भन्ने पार्टी चाहिँ बोकेर जान मन छ। त्यो बोक्दै गर्दा
तपाईँले यो भन्नुको अर्थ अथवा यो आशंका र यो चिन्ता व्यक्त गर्नुको अर्थ चाहिँ काहीँ न काहीँ त्यो सुसुप्त होस् या मुखर चाहिँ कतै हामी बालेन समूह हो या हामी समायोजनमा आएको या हामी विवेकशील साझाबाट आएको, विवेकशीलबाट आएको या हामी हिजो संस्थापनका मान्छे हौँ, हामी त सुरुबाट दुःख गरेको, त्यो चाहिँ स्थानीय पालिकाको या जिल्लाको र प्रदेशको चुनाव गर्दा काहीँ न काहीँ नचाहँदा नचाहँदा पनि देखियो, यसैको चिन्ता होइन यो?
होइन, त्यो चाहिँ इतिहासबाट पाठ सिक्ने कुराको रूपमा लिन्छु, किनकि हामीले विगतमा धेरै पोलिटिकल पार्टीहरू चाहिँ मिलिहाल्ने तर त्यो मिल्ने कम्बिनेसन राइट नहुँदै गर्दाखेरि फेरि कालान्तरमा गएर चाहिँ टुक्रिने चिजहरू देखाएका छौँ।
छिट्टै।
सो मोडर्न डे पोलिटिकल पार्टीको एउटा की लिडरले चाहिँ इतिहासको पाठ सिक्यो भने बल्ल ऊ इतिहास लेख्ने ठाउँमा पुग्छ। सो यो चाहिँ जे जे कुराहरू चाहिँ अरू पार्टीमा गलत भए त्यो कुरा चाहिँ हाम्रो पार्टीमा नहोस् भन्नका लागि चाहिँ, र त्यसमा चाहिँ सबैभन्दा ठुलो छाती फेरि हामी संस्थापकहरूको हो। हामी संस्थापकहरूले यति ठुलो छाती देखाउनुपर्छ कि नयाँ आउने साथीहरूले कहिले पनि चाहिँ म चाहिँ फरक ठाउँमा आएको भन्ने कुराको अनुभूति गर्न नसकुन्। सो दुई स्टेप ब्याक हुनुपर्छ भने हामी हुने हो। हामीले चाहिँ सबैजनालाई के रियलाइज गराउने हो भने this is the party that truly thinks of the country भन्ने कुरा चाहिँ हाम्रो जिम्मेवारी हो। सो मैले चितवनबाट एउटै कुरा, अघि मैले भने जस्तै एउटै कुरा लिएर जान चाहन्छु, अब 10 वर्ष चाहिँ मिलेर पार्टी के अरे देश बनाउनुपर्छ भन्ने कुराको हुटुटी बोकेर हाम्रा पार्टीका सबै सदस्यहरू जाउन्। हाम्रा पार्टीका हरेक सदस्यहरू चाहिँ विधिभन्दा बाहिर गएर राजनीति गर्न हुँदैन भन्ने कुराको बोध गरेर जाउन् र अर्को व्यक्ति सफल हुँदै गर्दाखेरि त्यो सफलतालाई मनबाट सेलिब्रेट गर्न सक्नु, नत्र कस्तो समाज छ भने बाहिर त हामी हाँसे जस्तो गर्छौँ, तर भित्रभित्र हामीले अर्काको सफलतालाई एकदमै जेलसी भएको हुन्छ कि।
जेलसी
सो त्यो भित्र पनि खुसी हुने कन्भिक्सन बोकेर चाहिँ हाम्रा साथीहरू जाउन्। मेरो त्यसमा चाहिँ म एउटा साधारण सदस्य भएर पनि यदि मैले त्यो कुरामा कन्ट्रिब्युट गर्न सक्छु भने I am more than happy.
हस्, तपाईँलाई यो यस्तो महत्त्वपूर्ण समयमा समय दिनुभयो। रास्वपाको यात्राको कुरा गऱ्यौँ, देशको कुरा गऱ्यौँ, किनभने आजको दिनमा रास्वपा सफल हुने र नहुने कुरा सरकारसँग जोडिया छ, सरकार सफल हुने र नहुने कुरा देशसँग जोडिया छ, मसँग जोडिया छ। त्यस कारणले हामीले यो कुराकानी गऱ्यौँ। तपाईँलाई धेरै धन्यवाद, शुभकामना।
Thank you so much Rajendraji for having me. Thank you.
Bipin Kumar Acharya आजको प्रश्न प्रश्नमा हामीसँग हुनुहुन्थ्यो। राष्ट्रिय स्वतन्त्र पार्टी बनाउँदै गर्दाको समयदेखि, अझ राष्ट्रिय स्वतन्त्र पार्टी पनि नभनौँ, एउटा दल बनाउने छलफल गर्दादेखि आजको रास्वपासम्म आइपुग्दा उहाँले जे अनुभव र अनुभूति बटल्नु भएको छ, जे घटनाक्रमहरूको उहाँ साक्षी बनेर आउनु भएको छ, त्यही कारण पनि राष्ट्रिय स्वतन्त्र पार्टी स्थापनाको 4 वर्ष र प्रथम ऐतिहासिक राष्ट्रिय महाधिवेशनको उद्घाटनको यो साँझमा आज हामीले उहाँसँगको प्रश्न प्रश्न प्रस्तुत गऱ्यौँ। कार्यक्रम आजका लागि सकिन्छ। नमस्कार। प्रश्न प्रश्न sponsored by Asian Paints,
Asian Paints Royal, घर जहाँ हुन्छ खुसीको बास।
Better Home Appliances,
Better Appliances, बेटरको बानी लाग्छ।
NLG Insurance.
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.